गृहमन्त्री रवि लामिछानेलाई सिधै भन्न चाहन्छु, यो एक महिनाभित्र यसलाई निष्क्रिय नबनाएको खण्डमा हामी सडकमा तिम्रो पुतला दहन गर्नेछु, तिमीलाई जहाँ भेट्यो त्यही कालो पोत्नेछु, भएन भने तिम्रो राजीनामाको माग गरेर गृह मन्त्रालयलाई ठप्प पार्नेछु। प्रष्टसँगले बुझ्नुहुन्छ गृहमन्त्री।
सद्भाव नभड्काउने गरी कार्यक्रमहरू जोसुकैले नि सञ्चालन गरौँ, तर सद्भाव भड्किने गरी अथवा प्रलोभनमा पारेर वा दबाबमा कसैलाई धर्म परिवर्तन गराउन पाइँदैन भन्नेमा त्यसको पक्षमा म पनि छु।
गृह मन्त्रालयले पनि जुन 25 गते जारी गरेको जुन चाहिँ पत्र अनुसार पनि यहाँ धर्म निरपेक्षलाई चाहिँ उपेक्षित गरेको देखिँदाखेरि यहाँ कसैले पनि लोभनी पापनी र अब मोलाइजामा धर्म परिवर्तन गर्नु हुँदैन।
मेरो धर्म ठुलो हो र मैले चाहिँ अरू सबैलाई पेल्नुपर्छ भने त्यस्तो धर्म चाहिँदैन, त्यस्तो हिन्दू राष्ट्र चाहिँदैन, मलाई पनि चाहिएको छैन। म त हिन्दू, तपाईँहरूले हिन्दू नै भनेर बोलाउनु भएको छ, त्यो हिन्दू राष्ट्र मलाई चाहिँदैन।
धर्म प्रचार प्रसार अथवा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने चाहिँ यहाँ दुर्नियत देखिन्छ। प्रवेशाज्ञा बिना चाहिँ विदेशीहरू हिँडडुल गरिरहेको त्यो चाहिँ नि मेरो विचारमा धर्मसँग सम्बन्धित विषय होइन, त्यो भिन्नै विषय हो।
उसको जीवन स्तरमा कति परिवर्तन ल्याउँछ, माथि उठाउन सक्छ र उसलाई कन्भिन्स गराउन सक्छ भने हिन्दू धर्म राखौँ भन्न मिल्छ।
पोहोरको साल गृह मन्त्रालयले एउटा यस्तो राम्रो काम गरिदियो, हिन्दूको आन्दोलन भइरहेको बेलामा अन्तर्धार्मिक अन्तर्क्रिया कार्यक्रम गरेको थियो। सहिष्णुता कायम गर्नुपर्छ, हाम्रो राष्ट्र चाहिँ कमजोर भयो भने हामी कमजोर हुन्छौँ भनेर हामीले चाहिँ त्यो किसिमको छलफल र बहसबाट निष्कर्ष निकालेको थियौँ। त्यसपछि सबै कुराहरू राम्रो समाधान भएर गयो।
यो मष्ट धर्म भनेको प्राचीन धर्म हो। यो नेपालमा 8000 वर्ष पूर्वदेखि चाहिँ यसलाई मान्दै आएको खस जाति, खस दशनामी ठकुरी र दलित भनिएका विश्वकर्मा, परियार र चाहिँ मिदार, यतिले चाहिँ हामीले यसलाई चाहिँ अवलम्बन गरेर हामीले भगवानका रूपमा मष्टलाई मान्दै आएका हौँ। र अहिले हामीले यो विगत 2068 सालको जनगणनामा मष्ट धर्मै भनेर लेखेको एकलवादी शासनकर्ताले चाहिँ हाम्रो धर्म चाहिँ यो जनगणनामा चाहिँ उल्लेख गरिएन, राखिएन। अब हाम्रो पहिचानलाई चाहिँ खतम पारिदिएको छ। अब यही अवस्थामा अहिले गृह मन्त्रालयले पनि जुन 25 गते जारी गरेको जुन चाहिँ पत्र अनुसार पनि यहाँ धर्म निरपेक्षलाई चाहिँ उपेक्षित गरेको देखिँदाखेरि यहाँ कसैले पनि लोभनी पापनी र अब मोलाइजामा धर्म परिवर्तन गर्नु हुँदैन। आफ्नो आस्था जहाँ पनि जसले पनि जसरी पनि मान्न पाउनुपर्छ। धार्मिक स्वतन्त्रताको लक्ष्य र उद्देश्य त्यो हो। भारतवर्षमा सबै कुरो पाइन्छ, विदेशमा सबै कुरो पाइन्छ, तर यहाँ चाहिँ किन नपाउने? किन यत्रो चाहिँ 17,000 बलिदानबाट आएको चाहिँ धर्मनिरपेक्ष र सङ्घीयता, गणतन्त्र, यसलाई पनि गिद्धे नजर लाउनेहरूको बिचमा चाहिँ गिद्धे नजर लगाइरहेका छन्। तिनलाई हामीले बहुत निगरानी गर्नुपर्छ। र कसैले चाहिँ यही मुलुकमा बस्ने मान्छेहरूले चाहिँ अब विभिन्न खाले किताब बाँडेर हिँड्न हुने, कसैले चाहिँ नहुने वञ्चित गरिएको छ। त्यसमा पनि यहाँका सम्पूर्ण यही मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, धर्म आफ्नो आफ्नो धर्म सबैले मान्न पाउने अधिकार भएको संविधानले प्रदत्त दिएको अधिकार अनुसार जसले जे किताब बेच्न पनि पाउँछ। कसैले कुश लिएर हिँड्ला, कसैले चाहिँ के अरे कागजका चाहिँ नाग बोकेर हिँड्ला, कसैले चाहिँ अब घाँसको कुश बोकेर हिँड्ला, कसैले चाहिँ अब काँचो धागोको जनाइ बोकेर हिँड्ला, कसैले चाहिँ बाइबल बोकेर हिँड्ला, कसैले त्रिपिटक बोकेर हिँड्ला, कसैले मुन्दुम बोकेर हिँड्ला, कसैले मष्टका मष्ट संस्कृत बोकेर हिँड्ला, कसैले चाहिँ कुरान बोकेर हिँड्ला, हिँड्छ नि आफ्नो आफ्नो आस्था अनुसारको। हेर्नुहोस्, नेपालमा अघि प्राचीनदेखि मानिआएको पुस्तैनी धर्म छ। जस्तै किराँतको तागेरा निङमा भुवान भन्ने देउता छन् नि, हाम्रो मष्ट भन्ने देउता छन् नि। जस्तो कि यहाँ चाहिँ शिवजी र देवी यो ठाउँका स्थानीय र भूत प्रेत र चाहिँ परपिशाच वायु छोडा बोक्सी डाइना बेताल भैरव कुसान चाहिँ यहाँका देउता हुन्। हामी मसान वीरमसान मान्छौँ, यहाँका देवी देवता खोला नाला मान्छौँ, वन जङ्गल मान्छौँ, कुण्ड पोखरी मान्छौँ, भिर डाँडा पाखा मान्छौँ, भन्ज्याङ देउराली मान्छौँ, चौतारी बिसाउने हामी मान्छौँ नि। हाम्रो त पूजा त्यसरी गर्दै आइएको। तर यहाँ बाहिरैबाट आएको धर्मले चाहिँ अहिले हामीलाई अब विदेशमा भएका देउता यहाँ ल्याएर यो हाम्रो देउता हो भनेर चाहिँ गर्नु, यहाँ चाहिँ नि अरू धर्मलाई उपेक्षा गर्नु, अरू देउतालाई उपेक्षा गर्नु भनेको युद्धकै घोषणा गर्नु हो। अब हिजोको जमाना छैन, किन अब जमाना परिवर्तन भइसक्यो। यो धर्मको युग होइन, यो विज्ञानको युग भइसक्यो। यो समयले धेरै चक्र फाटिसकेको छ। त्यसो भएको हुनाले कसैले कसैको धर्मलाई उपेक्षा गर्ने गरी सरकारले पनि विभिन्न किसिमका चाहिने परिवर्तन गर्नु यो मेरो लागि चाहिँ दुःखदायी कुरा हो। अब यहाँ भन्नुहोस्, यो 8000 वर्षदेखि हामी खसले मानेर आएका, यहाँ चाहिँ तपाईँको चाहिँ यो भूमि पश्चिम भूमि फाँडेको खसले हो। यो नेपाल भूमिको पश्चिमतिरको चाहिँ जग्गालाई आबादी गर्ने खस हुन्, पूर्वतिर किराँतहरू हुन्, यो त सबैलाई थाहा छ नि। तर हिजो आएका मान्छेले मेरो देउता मान्नुपर्छ, दक्षिणतिर ल्याएर यही चाहिँ मान्नुपर्छ भन्दा मेरो चित्त नबुझेको कारण त्यो हो नि। देउता त सबैका सराबारी हुन् नि त। यहाँका देउता कति, दक्षिणका देउता कति, अरबका देउता कति, इजरायलका देउता कति, यहाँको बुद्ध कति, यहाँको टागरा निमा भुवाङ कति भनेर त छुट्याउनु पऱ्यो नि त। पुस्तैनी परम्परा छ, पुस्तौँदेखि आफ्नो आफ्नो धर्म मानिरहेका छन्, आफ्नो आफ्नो संस्कार मानिरहेका छन्। देउता ईश्वर भगवान परमात्मा मान्छेले सृष्टि गरेको हो। यो सुन्नुभयो, किन मान्छेले सृष्टि गर्यो भने अब मन्दिरमा गए पनि, चर्चमा गए पनि, अब गुम्बामा गए पनि, मष्टमाडुमा गए पनि, अब यहाँ मस्जिदमा गए पनि भगवान्ले त एउटा बत्ती पनि बाल्न सक्दैन, मान्छेले बाल्ने हो, भक्तले र अरू पुजारीले बालिदिने हो नि, भगवान्ले त बाल्न सक्दैन नि। यो कुरो त म मस्त धर्मको अध्यक्ष, मैले त सबै कुरो थाहा छ नि त। त्यस कारणले ईश्वर भगवान परमात्मा मान्छेले सृष्टि गरेको हो। यसमा के को विवाद? आस्था अनुसारको देउता मान्छ, आस्था अनुसारको भगवान मान्छ, आस्था अनुसारको चाहिँ आफ्नो कुलपितृ मनाउँछ, पूजा आजा गर्छ भने यसलाई कुनै हामीले चाहिँ एकले अर्कालाई अपमानित गर्नुपर्ने, नराम्रो गर्नुपर्ने, दुर्व्यवहार गर्नुपर्ने ठाउँै छैन। यो त्यसै आएको होइन। यो धर्मको जसले चाहिँ यो एकले अर्को धर्मको विरोध गर्नु भनेको त्यो देशका शत्रु हुन्, गणतन्त्रको विरोध गर्ने देशका शत्रु हुन्, सङ्घीयताको विरोध गर्ने यो देशका शत्रु हुन्। पिछडा वर्गहरूले पनि समान अधिकार पाउँछ, यसले पाउनु होइन भन्ने पनि यी चाहिँ शत्रु हुन्। त्यसो भएको हुनाले हामीले एउटा कुरो के बुझ्न जरुरत छ भने यो मिडिया, यो सन्देश के जानुपर्छ भनेदेखि यो धर्मनिरपेक्ष देश हो, यो लोकतान्त्रिक गणतन्त्र देश हो, सङ्घीय लोकतान्त्रिक सङ्घ भएको देश हो। त्यसो भएको हुनाले एकले अर्कालाई उपेक्षा गर्नु होइन, सबै धार्मिक सहिष्णुता कायम गरेर अब तपाईँको राजनीतिक सद्भाव, सामाजिक सद्भाव भड्काउने हिसाबले कसैले काम गर्नु होइन। यस्ता थिए हिजोको दिनमा राणा पनि एकदम उत्तम थिए। मेरा बुवाले चाहिँ राणाकालमा जाहिर ठाउँले राणा जस्तो शासन कहिले थिएन भनेर त प्रशंसै गर्नुहुन्थ्यो। त्यसपछिका कालखण्डमा पञ्चायत आयो, पञ्चायतको पनि मान्छेले प्रशंसै गर्यो। र त्यसपछि आयो 10-12 वर्ष चाहिँ अब प्रजातन्त्र आएर चाहिँ विभिन्न खाले प्रधानमन्त्रीहरू भए, त्यो पनि प्रशंसनीय थियो। 47को संविधान उत्कृष्टै भने। त्यसपछि 10 वर्ष जनयुद्धका बलले 17,000 मान्छेको बलिदान गरेर आएको व्यवस्था, आएको धर्मलाई कसैले उपेक्षा गर्नु हुँदैन। यो गर्ने भनेको त्यसको उपेक्षा गर्ने भनेको यो देशमा झगडा गराउन खोज्नु हो, लडाइँ गराउन खोज्नु हो। र कसैले कसैको धर्मप्रति उपेक्षा गरेर काम गर्नु हुँदैन। सबैका देउता देउतै हुन्, सबैका पितृ पितृ नै हुन्, सबैले सबै हिसाबले मानेका। मेरो पनि बाबु बाबु नै हुन्, तपाईँहरूको बाबु पनि बाबै हो नि त। मान सम्मान त सबैले सबैको बाबुलाई गर्नु पर्यो नि त। त्यसो भएको हुनाले सबैले सबैलाई गर्न सकियो भने यो नेपाल भूमि शान्ति भूमि हुन्छ। अहिले यही धर्मका कारणले मान्छेको भाषा लोप भएको छ, धर्म लोप भएको छ, संस्कृति लोप भएको छ, संस्कार लोप भएको छ। के कारणले भन्दाखेरि राजाका कारणले भएको। दक्षिणतिरको धर्म दरबारभित्र पस्यो, त्यहाँबाट ऊ स्वर्ग जाने न्युमा सबैलाई केही लगाइयो नि। मान्छे दसैँ नमाने छप्काइदिने भने, दुर्गा पूजा नगरे छप्काइदिने भने, तर उसको पनि त धर्म थियो होला, उसको पनि संस्कार थियो होला, उसका पनि पितृ थियो होला, उसका पनि पूर्वजन्मको कुरा हुन्थ्यो होला, उसका पनि भूतप्रेत थियो होला। त्यो मान्ने वातावरण भएन। अब भएकोमा पनि कसैले चाहिँ यसलाई चाहिँ खलबलाउने हिसाबले जानु हुँदैन। मेरो चाहिँ मनसाय, म मस्त धर्मको अध्यक्षको हैसियतले यो एक त यो मुलुक भनेको धामी झाँक्रीको मुलुक हो। यो हिमावत खण्ड भनेको धामी झाँक्री पन्थबाट चलेको देश हो। यो पछि आएको कर्मकाण्ड भनेको त अब 16 कर्म गरेर ईश्वरसँग कन्ट्याक्ट गर्छु भने हाम्रो लुटेर लगेको छ, हामीलाई थाहा छ नि त्यो कुरो त। 16 कर्म गरेर मेरा बाउलाई मैले, मेरो बाउ मरेको हुनाले पितृ चाहिने मैले चाहिँ तपाईँको तार्दाखेरि बाउले खान्छ भनेर अर्का लुटेर लग्यो, मेरै अगाडि लायो, खायो, फटायो, पचायो, फटायो त अनि कसरी पायो मेरो बाउले? यस्ता झुटा कुराहरू पनि सरकारले चाहिँ यस्ता चाहिँ गलत प्रवृत्तिबाट चाहिँ गर्नु हुँदैन भन्ने कुरा सरकारका चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। किनभने नभएको कुरा गर्नुहुन्छ। स्वर्गको आस अब जस्तो छ तपाईँको, हामी तीर्थ जान्छौँ इन्डियामा, अब इन्डियाका मान्छे यहाँ तीर्थमा आउँछन्, पशुपति चाहिँ माथि मुक्ति क्षेत्र आउँछन्, बारा क्षेत्र आउँछन्, पाथिभरा आउँछन्, गुहेश्वरी भुवनेश्वरी आउँछन्। अब यहाँका पनि त गङ्गा यमुना सिन्धु सरस्वती अलकानन्द कावेरी मन्दाकिनी वरदानी जान्छन्। अब गङ्गोत्री जमोत्री केदार बद्री अमरनाथ जन कन्याकुमारी तिरुपति रामेश्वर अयोध्या मिथिला काशी गयाजी मिसुर विश्वरूप जान्छन्। भनेपछि यो तीर्थ जानु भनेको मरेपछि स्वर्ग जानु गर्ने निमित्त तीर्थ गइएको हो। अब भ्रमण गर्नु भनेको एउटा जिउँदैमा स्वर्गको अनुभूति गर्न चाहिँ भ्रमण गर्न मान्छे टुरमा जान्छ नि, जिउँदै हुँदाखेरि स्वर्गको अनुभूति गर्न गएको, आनन्दको आँखालाई यो भौतिक दृश्य आँखालाई आनन्द लिन, मनलाई शान्त गर्न गएको हो नि त। धर्म पनि त्यही हिसाबले गएको हो। मान्छेले जान्छन्, यहाँबाट अरब पनि गइरहेछन् नि। र ईश्वर भगवान देउता मान्छेले सृष्टि गरेको ईश्वर भगवान यदि भगवान साँच्चैको शक्तिशाली सर्वव्यापी सर्वयामी निरञ्जन निराकार त्यस्तो देउता हो भने अब मुसलमानकाले उर्दूभन्दा बोल्दै नबोल्दा रहेछन् गाँठे, अब यता चाहिँ हिन्दूकाले यो क्रिस्चियन के अरे त्यो संस्कृतभन्दा बोल्दै नबोल्दा रहेछन्। अब यहाँ चाहिँ तागेरा निवा किराँतको तागेरा निवा भुवाङले चाहिँ राई भाषा र लिम्बू मात्रै बोल्ने, अब यहाँ चाहिँ हाम्रो मास्टरले खस भाषा मात्रै बोल्ने, अब चाहिँ के अरे यो इसुमिसीले चाहिँ उहाँ हेब्रोन र चाहिँ अमेरिकी त्यस्तो मात्रै बोल्ने। देउता भएपछि त सर्वव्यापी सर्वयामी सबै धर्म सबै भाषा बुझ्नु पर्यो नि। एउटै भाषा एउटै धर्म हुन्थ्यो संसारमा, एउटै भाषा एउटै धर्म हुनको कारण के हो त? देउता मान्छेले सृष्टि गरेको भन्ने कुरा थाहा भयो। र कसैले कसैको आस्थाप्रति आघात पुर्याउने कुरा सरकार वा व्यक्ति वा कसैले पनि गर्नु हुँदैन। यो उसको आस्था अनुसारको देउता मान्छ, देउता मान्ने उसको नैसर्गिक अधिकार हो। ललाइ फकाइ गरेर कसैले कसैलाई लानु चाहिँ हुँदैन, होइन? आर्थिक प्रलोभन देखाएर चाहिँ धर्म परिवर्तन गर्नु चाहिँ राम्रो कुरो होइन, तर आफ्नो धर्मप्रति चाहिँ आफू अडिग भएर आफ्नो आस्था विश्वास र भरोसामा बस्छ भने उसको लागि चाहिँ नराम्रो कुरा नराम्रो चाहिँ भनेर हिँड्नु हुँदैन। कुरा बुझ्नुभयो त? यही मुलुकमा हिजो चाहिँ यही मुलुकमा चाहिँ नि धामी झाँक्रीमा चलेको थियो। अहिले यो 800 वर्षको बिचमा मात्रै चाहिँ तपाईँको चाहिँ अरू धर्म आएर चाहिँ कर्मकाण्डहरू आएर चाहिँ यहाँ लथालिङ्ग भट्टाभुङ्ग भयो, मान्छेको जात व्यवस्था हरायो। अब एउटै धरतीमा एउटै धरती एउटै घाट, किन फरक जात त? ल भन्नुहोस्। अब देख्नुभयो यहाँ त चाहिँ यो यहाँ त भएका यहाँ मतवाली जाति भन्छन् नि मतवाली। अब असुरका सन्तान बिसुर भयो भने किन बिसुर भयो भन्दाखेरि चाहिँ कोदाको सुप र गाँजाको धुपले चाहिँ बेसुर भएको भने है। ल अब मान्छेले ल अब त्यस्तो लाए शास्त्रमा त्यस्तो लेखे, अनि कहिल्यै उठ्न नपाउने दिन भयो, उठ्नै पाएनन्। यही धनकुटामा दसैँ नमाने बापत चाहिँ हिरेनाम भन्ने राईहरू लगायत दुईजना मरे। त कहिल्यै पनि हाम्रो यहाँ हारेका सन्तानका सन्ततिहरू उठ्न सकेन, पहिचान पहिचान भन्न छोडेनन्। पहिचान भनेको कुरै थाहा छैन। हारेका सन्तानका पुस्ताहरूले त अब पहिचान ल्याउनु पर्यो, आफ्नो सरकार बनाउनु पर्यो, आफ्नो धर्म संस्कार संस्कृति चाहिँ जोगाउनु पर्यो, उत्थान गर्नु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो नि। अब अहिले इलाममा चाहिँ तपाईँको चुनाव हुँदैछ। अब हारेका सन्तानले अब हामी चाहिँ हारेका रहेछौँ, हाम्रा छेत्री खसले त तपाईँको इन्डियामा त तपाईँको चाहिँ के अरे 496 वर्ष मुसलमानले शासन गर्यो, उडाइदियो त्यो हाम्रा त्यहाँका पुस्ता 20 पुस्तापछि आएर पनि उडाइदियो नि। अब तपाईँको चाहिँ के अरे 5 पुस्तामा ब्रिटिसको सरकार 192 वर्ष चाहिँ ब्रिटिस शासन गर्यो, त्यो पनि उडाइदियो नि। त यहाँ पनि उडाउन सक्नु पर्ने हो नि त। अब कमसेकम चाहिँ हारेका
विभिन्न आफ्नो धर्म को तर्फबाट उहाँले आफ्नो विचारहरू राख्नुभयो र मलाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ धर्म एउटा नितान्त व्यक्तिगत विश्वास अथवा आस्थाको कुरा हो। एक प्रकारले धर्म परिवर्तन गर्ने जुन कानुन बनेको छ र यो धर्म परिवर्तनको लागि बन्देज गरेछ, यो अर्थहीन जस्तो लाग्छ मलाई। यो अर्थहीन, औचित्यहीन जस्तो लाग्छ, किनकि कसैले पनि कसैको धर्म परिवर्तन गर्न सक्दैन र धर्मलाई परिवर्तन गराउन पनि सक्दैन। जहाँसम्म मेरो कुरा छ, म हिन्दू थियो अथवा म बुद्धिस्ट थियो हिजो, र धर्म आफै चाहिँ एउटा, किन भन्दाखेरि मानव सभ्यतामा र परमेश्वरको खोजी, ईश्वरको खोजी गर्ने क्रममा विभिन्न धर्महरू जन्मेका होलान्, होइन? विभिन्न एउटा ईश्वरीय व्यक्तित्वहरू आफ्नो सिद्धान्तहरू ल्याए होलान्, आफ्नो कुराहरू राखेन होला। र एक प्रकारले धर्म चाहिँ एउटा ईश्वरको खोजी गर्नु हो र एउटा धार्मिकताको खोजी गर्नु हो र एउटा सही बाटो के हो र धार्मिकताको बाटो के हो र जीवन के हो त्यसको एउटा खोजी गर्नु नै हो। मलाई जहाँसम्म लाग्छ यो धर्मलाई चाहिँ एक प्रकारले एउटा राजनीतिकरण गर्नु आवश्यकता पनि छैन र यसलाई एकदमै विवादको विषय र एउटा समाजमा विवाद ल्याउने, समाजमा द्वन्द्व ल्याउने, समाजमा विभेद ल्याउनु पर्ने कुराहरू पनि होइन जस्तो लाग्छ। अनि अघि पूर्ववक्ता मित्रहरूले पनि त्यही भन्यो, धेरै देशहरूमा इतिहासमा तपाईँको रुवान्डाको कुराहरू गर्नुहोस्, रुवान्डामा पनि जातीयता द्वन्द्वको कारण र विभिन्न देशहरूमा धार्मिक द्वन्द्वको कारण समाजमा विध्वंस भएको थियो, मानव नरसंहारहरू पनि भएको थियो। त्यो आवश्यक कुराहरू होइन। त्यसले गर्दाखेरि यो नितान्त व्यक्तिगत कुरा हो। यसमा परिवर्तन गराउने र चाहिँ गर्ने भन्ने कुरा यदि कसैले गर्छ भने, परिवर्तन गर्छ भने त्यो कसैले गराएर होइन, त्यो आफैले गर्ने कुरा हो, होइन? र कसैले गराउँछ भने त्यो प्रलोभनमा होस् अथवा चाहिँ कुनै किसिमको आश्वासन दिएर होस्, त्यो परिवर्तन हुन सक्दैन। यो राजनीतिक पार्टी जस्तो होइन, राजनीति जस्तो होइन। ल तिमीलाई यति लाख दिन्छु, यति करोड दिन्छु, तिम्रो चाहिँ पार्टी त्यागेर मेरो संसदमा आऊ, मेरो पार्टीमा आऊ, अथवा यति पैसा दिन्छु तिमीले मलाई भोट देऊ भने जस्तो होइन नि यो त। मैले बुझेको चाहिँ त्यो हो। र त्यसरी चाहिँ धर्म परिवर्तन हुँदैन, गर्न पनि सक्दैन। र बरु राजनीतिक पार्टीमा एउटा पार्टी त्यागेर अर्को पार्टीमा जान सक्ला, एउटा चाहिँ राजनीतिक फिलोसफी डक्ट्रिनलाई त्यागेर तपाईँको हाम्रो नेपालको इतिहासमा पनि होइन, पुष्पलालदेखि लिएर हामीहरूको बीबी कोइरालादेखि मदन भण्डारीदेखि लिएर विभिन्न राजनीतिक व्यक्तित्वहरूले पनि एक प्रकारले एकपछि अर्को एउटा सिद्धान्तहरू अपनाउँदै आइरहेका छन्। र अहिले पनि एउटा पार्टीबाट अर्को पार्टी प्रवेश गर्ने कुरा त यथावत छन् र त्यो भइरहन्छ। त राजनीतिक कुरामा त्यो चल्छ, तर धर्ममा त्यो कुराहरू चल्दैन। धर्ममा त्यो कुराहरू चल्दैन। धर्मलाई किन्न सक्दैन, किनबेच गर्न सक्दैन र कसैले कसैलाई प्रलोभन गराएर चाहिँ त्यो चाहिँ हुन सक्दैन, के अरे धर्म परिवर्तन गर्न सक्दैन भन्ने कुरा चाहिँ मैले बुझेको छु। तर अहिले चाहेको कुरा के हो भन्दाखेरि वास्तवमा धर्म चाहिँ नितान्त एउटा राज्यको, एउटा राष्ट्रको एउटा अभिन्न अङ्ग हो। वास्तवमा धर्म भएन भने हामीले हाम्रो समाजको, राष्ट्रको परिकल्पना गर्न सक्दैन। नेपालमा धेरै राम्रो कानुनहरू बनेका छ, संविधान बनेको छ, तर जबसम्म मान्छेको हृदय परिवर्तन हुँदैन तबसम्म त्यो संविधान र कानुनले एक दिन जेलमा हाल्ला, एक वर्ष थुन्ला, 5 वर्ष थुन्ला, 20 वर्ष थुन्ला, त त्यो मान्छेको हृदय परिवर्तन हुँदैन, विचार परिवर्तन हुँदैन, व्यवहार परिवर्तन हुँदैन भने त्यो कानुनले मात्रै पनि केही हुनेवाला छैन। त्यसले गर्दाखेरि हामी धार्मिक समुदाय तर्फबाट हाम्रो पहल के हुनु पर्यो? हिन्दूले हिन्दूको तर्फबाट, बुद्धिस्टले बुद्धिस्टको तर्फबाट, मुस्लिमले मुस्लिमको तर्फबाट, अनि विभिन्न धर्म समुदायले चाहिँ राज्यलाई सहयोग गर्ने हो। हामीले राज्यको विरुद्धमा हामी कहिले पनि गएका छौँ। क्रिस्चियन समुदायको तर्फबाट मैले भन्नुपर्दाखेरि क्रिस्चियन समुदायले कहिले पनि राष्ट्रको विरोध गरेको छैन, राज्यको विरुद्धमा हामीले गएको छैन, होइन? इनफ्याक्ट हामीलाई धेरै आरोपहरू लाग्ने गर्छन्, गाई खायो रे, गाई मार्यो रे, गाई काट्यो रे, होइन? अनि अरूको धर्म चाहिँ लियो रे, किन्यो रे, त्यस्तो कुराहरू चाहिँ एकदमै मिथ्या मात्रै हुन्। हामीले राष्ट्रिय जनावरलाई राष्ट्रिय जनावर मानेका छौँ, गाईलाई हामीले चाहिँ काटेका छैन, काट्नुपर्छ पनि भनेका छैनौँ। अनि हिन्दूहरूलाई हामीले चाहिँ हिन्दूको विरोध गरेका छैनौँ, बुद्धिस्टको विरोध गरेका छैनौँ, मुस्लिमको विरोध गरेका छैनौँ। हामी चाहिँ प्रेम चाहन्छौँ, सहिष्णुता चाहन्छौँ, मिलाप चाहन्छौँ, एकता चाहन्छौँ, शान्ति चाहन्छौँ। त्यो हो धर्म चाहिँ। र धार्मिकताले धर्म हाम्रो देशमा चाहिँ बाइबलले भन्दछ धार्मिकताले राष्ट्रलाई उचाल्दछ। हाम्रो देशमा धर्म धेरै भयो तर धार्मिकता भएन। धार्मिकता नभएको कारणले गर्दाखेरि समाजमा विभिन्न किसिमका दुष्टताहरू बढेर गएको छ, भ्रष्टाचारहरू बढेको छ। त्यसले गर्दा धर्मले त राज्यलाई सहयोग गर्ने हो, कहिले पनि धर्म राज्यको विरुद्धमा जाँदैन। त्यसो भएको हुनाले राष्ट्रको तर्फबाट पनि हामी धार्मिक समुदायलाई, विशेष अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई अझ सहयोग गर्ने, उत्साह दिने, यो भ्रम सिर्जना गर्ने, त्रास सिर्जना गर्ने, दमन गर्ने कुराहरू नगरिदिएमा राम्रो हुने थियो कि। र हालसालै गत सायद 6 महिना अगाडि पोहोरको साल चाहिँ गृह मन्त्रालयले एउटा यस्तो राम्रो काम गरिदियो। त्यहाँनिर चाहिँ एउटा हिन्दूको आन्दोलन भइरहेको बेलामा अन्तर्धार्मिक चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेको थियो। अनि सबै अन्तर्धार्मिक समुदाय मिलेर म आफै पनि त्यहाँ सिग्नेचर गरेको थियो। हामीले एउटा वक्तव्य निकाल्यौँ, हामी चाहिँ एउटा समाजमा सद्भाव कायम गर्नुपर्छ, सहिष्णुता कायम गर्नुपर्छ, हामीले प्रेम जगाउनुपर्छ। हाम्रो राष्ट्र चाहिँ कमजोर भयो भने हामी कमजोर हुन्छौँ, हामी सबै चाहिँ एउटा हार, हाम्रो सबैको हार हुन्छ भनेर हामीले चाहिँ त्यो किसिमको छलफल र बहसबाट निष्कर्ष निकालेको थियौँ र एकदमै राम्रो एउटा निष्कर्ष र वक्तव्य निस्क्यो। त्यसपछि सबै कुराहरू राम्रो समाधान भएर गयो। यस्ता किसिमको बरु कामहरू सरकारको तर्फबाट गरिदियोस्, मेरो रिक्वेस्ट छ। अन्तर्क्रियाहरू गरिदिनुहोस्। यो कुराहरू त्यति ठुलो एउटा पत्रकार सम्मेलनै गर्नुपर्छ भन्ने पनि थिएन। सरकारको तर्फबाट यदि यस्तो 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 इस्यु छ भने बोलाइदिनुहोस् न, हामी आउँछौँ। हामी हिन्दू, बुद्धिस्ट, मुस्लिम, हामी सबैलाई बोलाइदिनुहोस्, एक ठाउँमा छलफल गर्छौँ। हामीमा पनि कमजोरी होला। धार्मिक समुदायको तर्फबाट पनि म के भन्न चाहन्छु भने हामीमा क्रिस्चियनहरूमा पनि कमजोरी हुनसक्छ, हिन्दूहरूमा पनि हामीहरूको थियोलोजी कमजोरी हुनसक्छ, सिद्धान्तहरू कमजोरी हुनसक्छ, हामीहरूको कुराहरू चाहिँ डक्ट्रिनहरू कमजोरी हुनसक्छ। त्यसलाई सुधारौँ न, बरु सुधारेर हामी चाहिँ एउटा राम्रो एउटा समाज निर्माण गरौँ, असल राष्ट्र निर्माण गरौँ। सबै नै यो सरकार चाहिँ के अरे को भलो चाहन्छौँ, यो देशको भलो चाहन्छौँ, यो देशको निर्माण गरौँ भन्ने सबैको उद्देश्य नै हो। त्यसले गर्दा त्यस्तो किसिमको कामहरू बरु सरकारले गरिदियोस् र सकिन्छ भने यस्ता किसिमको पत्रकार सम्मेलन विरोधको कुराहरू आउन नपरोस् र सरकारको तर्फबाट एउटा दिगो रूपमा यस्ता किसिमको समस्याहरूको समाधान गर्नको लागि एउटा धार्मिक आयोग अथवा अन्तर्धार्मिक आयोग गठन गरिदिएर जहाँ चाहिँ अन्तर्धार्मिक समुदायले चाहिँ आफ्नो समस्याहरू राख्न सकोस् र यस्ता किसिमको समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सकोस्। म यो सानो निवेदन र आफ्नो विचार राख्दै मेरो कुरा यहीँ राख्न चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।
को हैसियतले यो मष्ट धर्म भनेको प्राचीन धर्म हो। यो नेपालमा 8000 वर्ष पूर्वदेखि चाहिँ यसलाई मान्दै आएको खस जाति, खस, दशनामी ठकुरी र दलित भनिएका विश्वकर्मा, परियार र चाहिँ मिदार, यतिले चाहिँ हामीले यसलाई चाहिँ अवलम्बन गरेर हामीले भगवानका रूपमा मष्टलाई मान्दै आएका हौँ। र अहिले हामीले यो विगत 2068 सालको जनगणनामा मष्ट धर्मै भनेर लेखेको एकलवादी शासनकर्ताले चाहिँ हाम्रो धर्म चाहिँ यो जनगणनामा चाहिँ उल्लेख गरिएन, राखिएन। अब हाम्रो पहिचानलाई चाहिँ खतम पारिदिएको छ। अब यही अवस्थामा अहिले गृह मन्त्रालयले पनि जुन 25 गते जारी गरेको जुन चाहिँ पत्र अनुसार पनि यहाँ धर्म निरपेक्षलाई चाहिँ उपेक्षित गरेको देखिँदाखेरि यहाँ कसैले पनि लोभनी पापनी र अब मोलाइजामा धर्म परिवर्तन गर्नु हुँदैन। आफ्नो आस्था जहाँ पनि जसले पनि जसरी पनि मान्न पाउनुपर्छ। धार्मिक स्वतन्त्रताको लक्ष्य र उद्देश्य त्यो हो। भारतवर्षमा सबै कुरो पाइन्छ, विदेशमा सबै कुरो पाइन्छ, तर यहाँ चाहिँ किन नपाउने? किन यत्रो चाहिँ 17,000 बलिदानबाट आएको चाहिँ धर्मनिरपेक्ष र सङ्घीयता, गणतन्त्र, यसलाई पनि गिद्धे नजर लाउनेहरूको बिचमा चाहिँ गिद्धे नजर लगाइरहेका छन्। तिनलाई हामीले बहुत निगरानी गर्नुपर्छ। र कसैले चाहिँ यही मुलुकमा बस्ने मान्छेहरूले चाहिँ अब विभिन्न खाले किताब बाँडेर हिँड्न हुने, कसैले चाहिँ नहुने वञ्चित गरिएको छ। त्यसमा पनि यहाँका सम्पूर्ण यही मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, धर्म आफ्नो आफ्नो धर्म सबैले मान्न पाउने अधिकार भएको संविधानले प्रदत्त दिएको अधिकार अनुसार जसले जे किताब बेच्न पनि पाउँछ। कसैले कुश लिएर हिँड्ला, कसैले चाहिँ के अरे कागजका चाहिँ नाग बोकेर हिँड्ला, कसैले चाहिँ अब घाँसको कुश बोकेर हिँड्ला, कसैले चाहिँ अब काँचो धागोको जनाइ बोकेर हिँड्ला, कसैले चाहिँ बाइबल बोकेर हिँड्ला, कसैले त्रिपिटक बोकेर हिँड्ला, कसैले मुन्दुम बोकेर हिँड्ला, कसैले मष्टका मष्ट संस्कृत बोकेर हिँड्ला, कसैले चाहिँ कुरान बोकेर हिँड्ला, हिँड्छ नि आफ्नो आफ्नो आस्था अनुसारको। हेर्नुहोस्, नेपालमा अघि प्राचीनदेखि मानिआएको पुस्तैनी धर्म छ। जस्तै किराँतको तागेरा निङमा भुवान भन्ने देउता छन् नि, हाम्रो मष्ट भन्ने देउता छन् नि। जस्तो कि यहाँ चाहिँ शिवजी र देवी यो ठाउँका स्थानीय र भूत प्रेत र चाहिँ परपिसाच वायु छोडा बोक्सी डाइना बेताल भैरव कुसान चाहिँ यहाँका देउता हुन्। हामी मसान वीरमसान मान्छौँ, यहाँका देवी देउता खोला नाला मान्छौँ, वन जङ्गल मान्छौँ, कुण्ड पोखरी मान्छौँ, भिर डाँडा पाखा मान्छौँ, भन्ज्याङ देउराली मान्छौँ, चौतारी बिसाउने हामी मान्छौँ नि। हाम्रो त पूजा त्यसरी गर्दै आइएको। तर यहाँ बाहिरैबाट आएको धर्मले चाहिँ अहिले हामीलाई अब विदेशमा भएका देउता यहाँ ल्याएर यो हाम्रो देउता हो भनेर चाहिँ गर्नु, यहाँ चाहिँ नि अरू धर्मलाई उपेक्षा गर्नु, अरू देउतालाई उपेक्षा गर्नु भनेको युद्धकै घोषणा गर्नु हो। अब हिजोको जमाना छैन, किन अब जमाना परिवर्तन भइसक्यो। यो धर्मको युग होइन, यो विज्ञानको युग भइसक्यो। यो समयले धेरै चक्र फाटिसकेको छ। त्यसो भएको हुनाले कसैले कसैको धर्मलाई उपेक्षा गर्ने गरी सरकारले पनि विभिन्न किसिमका चाहिने परिवर्तन गर्नु यो मेरो लागि चाहिँ दुःखदायी कुरा हो। अब यहाँ भन्नुहोस्, यो 8000 वर्षदेखि हामी खसले मानेर आएका, यहाँ चाहिँ तपाईँको चाहिँ यो भूमि पश्चिम भूमि फाँडेको खसले हो। यो नेपाल भूमिको पश्चिमतिरको चाहिँ जग्गालाई आबादी गर्ने खस हुन्, पूर्वतिर किराँतहरू हुन्, यो त सबैलाई थाहा छ नि। तर हिजो आएका मान्छेले मेरो देउता मान्नुपर्छ, दक्षिणतिर ल्याएर यही चाहिँ मान्नुपर्छ भन्दा मेरो चित्त नबुझेको कारण त्यो हो नि। देउता त सबैका सराबारी हुन् नि त। यहाँका देउता कति, दक्षिणका देउता कति, अरबका देउता कति, इजरायलका देउता कति, यहाँको बुद्ध कति, यहाँको टागा र निमा भुवाङ कति भनेर त छुट्याउनु पऱ्यो नि त। पुस्तैनी परम्परा छ, पुस्तौँदेखि आफ्नो आफ्नो धर्म मानिरहेका छन्, आफ्नो आफ्नो संस्कार मानिरहेका छन्। देउता ईश्वर भगवान परमात्मा मान्छेले सृष्टि गरेको हो। यो सुन्नुभयो, किन मान्छेले सृष्टि गर्यो भने अब मन्दिरमा गए पनि, चर्चमा गए पनि, अब गुम्बामा गए पनि, मष्टमाडुमा गए पनि, अब यहाँ मस्जिदमा गए पनि भगवान्ले त एउटा बत्ती पनि बाल्न सक्दैन, मान्छेले बाल्ने हो, भक्तले र अरू पुजारीले बालिदिने हो नि, भगवान्ले त बाल्न सक्दैन नि। यो कुरो त म मस्त धर्मको अध्यक्ष, मैले त सबै कुरो थाहा छ नि त। त्यस कारणले ईश्वर भगवान परमात्मा मान्छेले सृष्टि गरेको, यसमा के को विवाद? आस्था अनुसारको देउता मान्छ, आस्था अनुसारको भगवान मान्छ, आस्था अनुसारको चाहिँ आफ्नो कुलपितृ मनाउँछ, पूजा आजा गर्छ भने यसलाई कुनै हामीले चाहिँ एकले अर्कालाई अपमानित गर्नुपर्ने, नराम्रो गर्नुपर्ने, दुर्व्यवहार गर्नुपर्ने ठाउँै छैन। यो त्यसै आएको होइन। यो धर्मको जलले चाहिँ यो एकले अर्को धर्मको विरोध गर्नु भनेको त्यो देशका शत्रु हुन्, गणतन्त्रको विरोध गर्ने देशका शत्रु हुन्, सङ्घीयताको विरोध गर्ने यो देशका शत्रु हुन्। पिछडा वर्गहरूले पनि समान अधिकार पाउँछ, यसले पाउनु होइन भन्ने पनि यी चाहिँ शत्रु हुन्। त्यसो भएको हुनाले हामीले एउटा कुरो के बुझ्न जरुरत छ भने यो मिडिया, यो सन्देश के जानुपर्छ भनेदेखि यो धर्मनिरपेक्ष देश हो, यो लोकतान्त्रिक गणतन्त्र देश हो, सङ्घीय लोकतान्त्रिक सङ्घ भएको देश हो। त्यसो भएको हुनाले एकले अर्कालाई उपेक्षा गर्नु होइन, सबै धार्मिक सहिष्णुता कायम गरेर अब तपाईँको राजनीतिक सद्भाव, सामाजिक सद्भाव भड्काउने हिसाबले कसैले काम गर्नु होइन। यस्ता थिए हिजोको दिनमा राणा पनि एकदम उत्तम थिए। मेरा बुवाले चाहिँ राणाकालमा जाहिर ठाउँले राणा जस्तो शासन कहिले थिएन भनेर त प्रशंसै गर्नुहुन्थ्यो। त्यसपछिका कालखण्डमा पञ्चायत आयो, पञ्चायतको पनि मान्छेले प्रशंसै गर्यो। र त्यसपछि आयो 10-12 वर्ष चाहिँ अब प्रजातन्त्र आएर चाहिँ विभिन्न खाले प्रधानमन्त्रीहरू भए, त्यो पनि प्रशंसनीय थियो। 47को संविधान उत्कृष्टै भने। त्यसपछि 10 वर्ष जनयुद्धका बलले 17,000 मान्छेको बलिदान गरेर आएको व्यवस्था, आएको धर्मलाई कसैले उपेक्षा गर्नु हुँदैन। यो गर्ने भनेको त्यसको उपेक्षा गर्ने भनेको यो देशमा झगडा गराउन खोज्नु हो, लडाइँ गराउन खोज्नु हो। र कसैले कसैको धर्मप्रति उपेक्षा गरेर काम गर्नु हुँदैन। सबैका देउता देउतै हुन्, सबैका पितृ पितृ नै हुन्, सबैले सबै हिसाबले मानेका। मेरो पनि बाबु बाबु नै हुन्, तपाईँहरूको बाबु पनि बाबै हो नि त। मान सम्मान त सबैले सबैको बाबुलाई गर्नु पर्यो नि त। त्यसो भएको हुनाले सबैले सबैलाई गर्न सकियो भने यो नेपाल भूमि शान्ति भूमि हुन्छ। अहिले यही धर्मका कारणले मान्छेको भाषा लोप भएको छ, धर्म लोप भएको छ, संस्कृति लोप भएको छ, संस्कार लोप भएको छ। के कारणले भन्दाखेरि राजाका कारणले भएको। दक्षिणतिरको धर्म दरबारभित्र पस्यो, त्यहाँबाट ऊ स्वर्ग जाने न्युमा सबैलाई त्यही लगाइयो नि। मान्छे दसैँ नमाने छप्काइदिने भने, दुर्गा पूजा नगरे छप्काइदिने भने, तर उसको पनि त धर्म थियो होला, उसको पनि संस्कार थियो होला, उसका पनि पितृ थियो होला, उसका पनि पूर्वजन्मको कुरा हुन्थ्यो होला, उसका पनि भूतप्रेत थियो होला। त्यो मान्ने वातावरण भएन। अब भएकोमा पनि कसैले चाहिँ यसलाई चाहिँ खलबलाउने हिसाबले जानु हुँदैन। मेरो चाहिँ मनसाय, म मस्त धर्मको अध्यक्षको हैसियतले यो एक त यो मुलुक भनेको धामी झाँक्रीको मुलुक हो। यो हिमावत खण्ड भनेको धामी झाँक्री पन्थबाट चलेको देश हो। यो पछि आएको कर्मकाण्ड भनेको त अब 16 कर्म गरेर ईश्वरसँग कन्ट्याक्ट गर्छौँ भने हाम्रो लुटेर लगेको छ, हामीलाई थाहा छ नि त्यो कुरो त। 16 कर्म गरेर मेरा बाउलाई मैले, मेरो बाउ मरेको हुनाले पितृ चाहिने मैले चाहिँ तपाईँको तार्दाखेरि बाउले खान्छ भनेर अर्का लुटेर लग्यो, मेरै अगाडि लायो, खायो, फटायो, पचायो, फटायो त अनि कसरी पायो मेरो बाउले? यस्ता झुटा कुराहरू पनि सरकारले चाहिँ यस्ता चाहिँ गलत प्रवृत्तिबाट चाहिँ गर्नु हुँदैन भन्ने कुरा सरकारका चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। किनभने नभएको कुरा गर्नुहुन्छ। स्वर्गको आस अब जस्तो छ तपाईँको, हामी तीर्थ जान्छौँ इन्डियामा, अब इन्डियाका मान्छे यहाँ तीर्थमा आउँछन्, पशुपति चाहिँ माथि मुक्ति क्षेत्र आउँछन्, बारा क्षेत्र आउँछन्, पाथिभरा आउँछन्, गुहेश्वरी भुवनेश्वरी आउँछन्। अब यहाँका पनि त गङ्गा यमुना सिन्धु सरस्वती अलकानन्द कावेरी मन्दाकिनी वरदानी जान्छन्। अब गङ्गोत्री जमोत्री केदार बद्री अमरनाथ जन कन्याकुमारी तिरुपति रामेश्वर अयोध्या मिथिला काशी गयाजी विश्वरूप जान्छन्। भनेपछि यो तीर्थ जानु भनेको मरेपछि स्वर्ग जानुको निमित्त तीर्थ गइएको हो। अब भ्रमण गर्नु भनेको एउटा जिउँदैमा स्वर्गको अनुभूति गर्न चाहिँ भ्रमण गर्न मान्छे टुरमा जान्छ नि, जिउँदै हुँदाखेरि स्वर्गको अनुभूति गर्न गएको, आनन्दको आँखाका यो भौतिक दृश्य आँखालाई आनन्द लिन, मनलाई शान्त गर्न गएको हो नि त। धर्म पनि त्यही हिसाबले गएको हो। मान्छेले जान्छन्, यहाँबाट अरब पनि गइरहेछन् नि। र ईश्वर भगवान देउता मान्छेले सृष्टि गरेको ईश्वर भगवान यदि भगवान साँच्चैको शक्तिशाली सर्वव्यापी सर्वयामी निरञ्जन निराकार त्यस्तो देउता हो भने अब मुसलमानकाले उर्दूभन्दा बोल्दै नबोल्दा रहेछन् गाँठे, अब यता चाहिँ हिन्दूकाले यो क्रिस्चियन के अरे त्यो संस्कृतभन्दा बोल्दै नबोल्दा रहेछन्। अब यहाँ चाहिँ तागेरा निवा किराँतको तागेरा निवा भुवाङले चाहिँ राई भाषा र लिम्बू मात्रै बोल्ने, अब यहाँ चाहिँ हाम्रो मस्टरले खस भाषा मात्रै बोल्ने, अब चाहिँ के अरे यो इसुमिसीले चाहिँ उहाँ हेब्रोन र चाहिँ अमेरिकी त्यस्तो मात्रै बोल्ने। देउता भएपछि त सर्वव्यापी सर्वयामी सबै धर्म सबै भाषा बुझ्नु पर्यो नि। एउटै भाषा एउटै धर्म हुन्थ्यो संसारमा, एउटै भाषा एउटै धर्म हुनको कारण के हो त? देउता मान्छेले सृष्टि गरेको भन्ने कुरा थाहा भयो। र कसैले कसैको आस्थाप्रति आघात पुर्याउने कुरा सरकार वा व्यक्ति वा कसैले पनि गर्नु हुँदैन। यो उसको आस्था अनुसारको देउता मान्छ, देउता मान्ने उसको नैसर्गिक अधिकार हो। ललाइ फकाइ गरेर कसैले कसैलाई लानु चाहिँ हुँदैन, होइन? आर्थिक प्रलोभन देखाएर चाहिँ धर्म परिवर्तन गर्नु चाहिँ राम्रो कुरो होइन, तर आफ्नो धर्मप्रति चाहिँ आफू अडिग भएर आफ्नो आस्था विश्वास र भरोसामा बस्छ भने उसको लागि चाहिँ नराम्रो कुरा नराम्रो चाहिँ भनेर हिँड्नु हुँदैन। कुरा बुझ्नुभयो त? यही मुलुकमा हिजो चाहिँ यही मुलुकमा चाहिँ नि धामी झाँक्रीमा चलेको थियो। अहिले यो 800 वर्षको बिचमा मात्रै चाहिँ तपाईँको चाहिँ अरू धर्म आएर चाहिँ कर्मकाण्डहरू आएर चाहिँ यहाँ लथालिङ्ग भट्टाभुङ्ग भयो, मान्छेको जात व्यवस्था हरायो। अब एउटै धरतीमा एउटै धरती एउटै घाट, किन फरक जात त? ल भन्नुहोस्। अब देख्नुभयो यहाँ त चाहिँ यो यहाँ त भएका यहाँ मतवाली जाति भन्छन् नि मतवाली। अब असुरका सन्तान बिसुर भयो भने किन बिसुर भयो भन्दाखेरि चाहिँ कोदाको सुप र गाँजाको धुपले चाहिँ बेसुर भएको भने है। ल अब मान्छेले ल अब त्यस्तो लाए शास्त्रमा त्यस्तो लेखे, अनि कहिल्यै उठ्न नपाउने दिन भयो, उठ्नै पाएनन्। यही धनकुटामा दसैँ नमाने बापत चाहिँ हिरेनाम भन्ने राईहरू लगायत दुईजना मरे। त कहिल्यै पनि हाम्रो यहाँ हारेका सन्तानका सन्ततिहरू उठ्न सकेन, पहिचान पहिचान भन्न छोडेनन्। पहिचान भनेको कुरै थाहा छैन। हारेका सन्तानका पुस्ताहरूले त अब पहिचान ल्याउनु पर्यो, आफ्नो सरकार बनाउनु पर्यो, आफ्नो धर्म संस्कार संस्कृति चाहिँ जोगाउनु पर्यो, उत्थान गर्नु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो नि। अब अहिले इलाममा चाहिँ तपाईँको चुनाव हुँदैछ। अब हारेका सन्तानले अब हामी चाहिँ हारेका रहेछौँ, हाम्रा छेत्री खसले त तपाईँको इन्डियामा त तपाईँको चाहिँ के अरे 496 वर्ष मुसलमानले शासन गर्यो, उडाइदियो त्यो हाम्रा त्यहाँका पुस्ता 20 पुस्तापछि आएर पनि उडाइदियो नि। अब तपाईँको चाहिँ के अरे 5 पुस्तामा ब्रिटिसको सरकार 192 वर्ष चाहिँ ब्रिटिस शासन गर्यो, त्यो पनि उडाइदियो नि। त यहाँ पनि उडाउन सक्नु पर्ने हो नि त। अब कमसेकम चाहिँ हारेका सन्तानका पुस्ता त मेरा बाउ बाजेले यति दुःख पाए, हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाज चाडपर्व परम्परा सभ्यता भौगोलिकता विविधता सारा नष्ट भएको छ, हामी किन पछाडि हट्ने भन्ने त जान्नु पऱ्यो नि त। त अहिले हामी पो उठ्नु परेको छ पहिचानको लागि भनेर। हाम्रो पनि गयो, मस्त धर्मको पहिचानै गयो, खतम भयो। यही अहिले चाहिँ खस भाषाको विकास भएको, अहिले बोलेको भाषा मात्रै बाँकी छ नि, अरू सबै अब लगाइदियो जनाई बनाइदियो छेत्री। अब कसले बनायो तपाईँको? हामी पनि उस्तै भयौँ। बनारसमा बसेलाई सिंहदरबारमा ल्याउने, अब पुरानका बाचकलाई देशको शासक बनाउने, अब बाहुनलाई भोट र मन्दिरलाई चाहिँ नोट चढाउने अनि हुन्छ, अनि आउँछ चाहिँ सत्ता शक्ति धर्म संस्कार संस्कृति रीतिरिवाज चाडपर्व बस्छ त? बस्दैन नि त। हाम्रा पुर्खाले मानेको हामी मान्नु पर्यो भनेर अगाडि बढ्नु पर्यो नि त। र पो पहिचान आउँछ, जब आफ्नो चाहिँ पुस्तैनी परम्परा चाहिँ झल्किन्छ, देखिन्छ। त त्यो केही पनि भएन। त्यसो भएको हुनाले यहाँ कसैको कसैको विरोध गर्न खोजिएको होइन, तर भइरहेको अहिलेको जुन चलन चल्ती संस्कार संस्कृतिको मात्रै कुरा गरेको हो नि त। कुरा बुझ्नुभयो त? सबैका चाहिँ पुजारी छन् नि, छैनन् न? त्यसो भएको हुनाले अब यहाँ म लामो समय लिन चाहन्न, साथीहरू धेरै हुनुहुन्छ होला, म त पछाडि आएँ, धेरै कुरा बुझिनँ पनि, मैले केही गल्ती त्रुटि भएको भए यहाँहरूसँग माफ पनि माग्छु म अघि। तर यहाँ जुन आज जुन उद्देश्यले यो कार्यक्रम गरिएको छ, तपाईँको चाहिने सबैको सद्बुद्धि आओस्, या चाहिँ धार्मिक दङ्गा नहोस्, धार्मिक चाहिँ सहिष्णुता चाहिँ कायम रहोस्, जातीय सद्भाव कायम रहोस् र एकले अर्काको धर्मप्रति सबैले एकले अर्कालाई सम्मान गर्नु पर्यो। कुरा बुझ्नु त? एक आस्था पनि अर्को आस्थाले सम्मान गर्यो भने त्यो सबैको सम्मान भयो नि त। संस्कृतिको सम्मान भयो, व्यक्तिको सम्मान भयो, राजनीतिक संस्थाको सम्मान भयो, धार्मिक संस्थाको सम्मान, सबैको सम्मान हुने भएको हुनाले अब सबैको हाम्रा मस्त भगवान्ले अब सबैको सद्बुद्धि फलाउन् फुलाउन्। या हुन त अरूका भगवान पनि होलान्, मेरै भगवान म ठुलो भन्दैछु, मस्त भगवान्ले सबैको सद्बुद्धि पलाउने बुद्धि दियोस् भन्दै यहाँहरूसँग म बिदा भएँ। हस्त, धन्यवाद।
यसमा धार्मिक प्रचार प्रसार गर्न भनेर भनिएको छ। प्रचार प्रसार गर्दै गएर वैदेशिक नागरिकहरूले चाहिँ धार्मिक प्रचार प्रसार गरेमा त्यसलाई चाहिँ अविलम्ब रोकिनु भन्ने आशय सहितको यो परिपत्र जारी भएको हो। अब यसको विषयमा मैले चाहिँ भन्नुपर्दाखेरि हाम्रा धर्म र आस्थाहरू, हामी धर्म देशलाई यो 72को संविधानभन्दा अगाडिसम्म नेपाललाई अब हिन्दू राज्य नै भनिन्थ्यो, तर यहाँ हिन्दू राज्य हुँदै गर्दाखेरि पनि विभिन्न धर्महरू चाहिँ हामी भित्र छँदै नै थिए। इभन कतिपय धर्महरू त हामी भित्रै पनि एउटै जातीयभित्र हाम्रो यो धर्मभित्र नै धर्म छ भनेको पूर्वमा बस्ने हिन्दू धर्मावलम्बीहरूसँग किराँतका मन्दिर मठ मन्दिरहरू अब के के भनिन्छ त्यो बिचमा उहाँहरू बाहिर हुनुहुन्छ जस्तो मलाई लाग्दैन। बुद्धको शालिगमा गएर हामीले मूर्ति जहाँ देख्छौँ त्यहाँ जाँदाखेरि त्यो हिन्दू धर्महरूले पनि त्यहाँ पूजा गरेकै ढोगेकै विधि फरक होला, बुद्धिस्टहरूले कसरी पूजा गर्नुहुन्छ त्यो पद्धति के होला थाहा छैन, तर हिन्दूले आफ्नो हिन्दू धर्मको मूर्तिमा पूजा गर्न जसरी जाने थियो हिन्दूको के बुद्धको मूर्तिमा पनि त्यसै गरी पूजा गरेको देखिएको छ। भने तपाईँको मष्ट धर्म, हाम्रो थर्कबहादुरजीले भन्नुभयो मष्ट धर्म उहाँको हो कि मेरो मलाई थाहा छैन है, किनभने वैशाख पूर्णिमा र पौष शुक्ल पूर्णिमा त्यो यमरी पूर्णिमाको दिन दुई दिन मष्टको पूजा गरिन्छ। सम्भवतः मेरो चाहिँ मष्ट धर्म मष्टमा के छ भनेदेखि आधो मष्ट होला, 12 मष्टमध्ये सबै नाम जान्ने थर्कबहादुरजी हुनुहुन्छ, मलाई जम्मैको नाम आउँदैन, दुधे मष्ट के के मष्ट हुन्छन् ती मष्टहरूको पूजा गरिन्छ नै। र त्यो दियाली गर्दाखेरि काम नै हेरबाउ भन्ने खली खाने मध्येको एकचोटि आगोमा नाचेकै व्यक्ति पनि म पनि हो भने पछाडि म धर्ममा मष्ट होइन होला भनेर भन्न सक्दिनँ, किनभने मेरो जिउ कसले कमायो थाहा छैन, घुङ्रो आगोमा पौडी खेलेकै हो, मलाई पोल्या पनि होइन। हेर्नुहोस् है, किनभने अब त्यो विधि के थियो पद्धति के थियो मलाई थाहा छैन। आगोमा पौडी खेलिएको नाचेको झन्डै घुँडासम्म आगो आउँथ्यो, उफ्रिने तरिका थियो, नपोल्ने गरी नाच्ने अथवा वैज्ञानिक कारण के होला थाहा छैन, तर हात खुट्टा चाहिँ पोल्याएको थिएन है, आगोमा नाचेको हो। अनि यसपछि गएर अब यो अल्पसङ्ख्यको रूपमा आएकोमा मलाई एउटै कुरा के छ भने धर्मको प्रचार हिन्दू धर्ममा पनि भइरहेको हुन्छ। धार्मिक गुरुहरू हामीहरूका कृष्ण प्रणामीहरूबाट आउँदाखेरि हाम्रो हरिदासलाई चेलो बनाएर जानुभयो। हाम्रो के भन्नुहुन्थ्यो त्यहाँ जगतगुरु कृपालजी महाराज, उहाँ भारतीय हुनुहुन्थ्यो तर नेपालमा आएर धेरै पटक प्रवचन गर्नुभएको छ होइन। अनि हिन्दूहरूकै पनि क्रिस्चियन धर्ममा जन्मिएर रसियामा बसेर रसियाबाट जम्मै पढ्दै गरेर आउँदाखेरि पछाडि संस्कृत भाषै सिकेर आएर पत्रीदासले अहिले हिन्दूको गुरु बनेर बस्नु भएको छ। उहाँको जन्म क्रिस्चियन परिवारमा भएको हो, रसियामा जन्मिनु भएको हो। त्यो धर्म अहिले पनि विश्वभरि यी धर्महरू प्रचारित हुँदै गइरहेका छन्। थर्कबहादुरजीले भन्नुभयो जस्तो इन्डियाबाट हिन्दू धर्म आयो भन्नुहुन्छ, होला आयो, तर यही हिन्दू धर्म बोकेर आज अमेरिका, अस्ट्रेलिया जुन जुन देशमा हाम्रा सन्तानहरू पुगेका छन्, जसले छोडेका छैन त्यहाँ गएर पनि मन्दिर बनाइसके, त्यहाँ गएर पनि धर्म मानिसके। भने पछाडि यो प्रचार प्रसार जहिले पनि हुन्छ। नेपालमा जन्मिएका बुद्धलाई अस्तित्वमा स्वीकार गरेर गर्ने बुद्धिस्ट राष्ट्रहरू विश्वमा धेरैवटा छन् र धेरै जनसङ्ख्या पनि छ। त्यो प्रचार प्रसार नेपालमा भन्दा बढी छ, त्यो देखिन्छ, प्रचार प्रसार हुने नै गर्छ। तर एउटै विज्ञप्तिमा आएकोमा आशय यो हो कि भन्ने चाहिँ लाग्छ है, कसैलाई प्रलोभनमा पारेर अथवा कसैलाई दबाबमा पारेर धर्म परिवर्तन गर्न पाइने छैन। त्यो कुनै पनि धर्मले त्यसो गर्न दिँदैन होला, सायद हिन्दू धर्मले त्यसरी जबरजस्ती धर्म परिवर्तन गर्न दिँदैन। तर जबरजस्ती धर्मले बाँध्न चाहिँ सक्ला, तर परिवर्तन गराउन सक्दैन। मैले बुझेसम्मको है, फेरि त्यो चाहिँ गराउन सक्दैन, त्यो गराउँदैन पनि। र हामीले चाहेको पनि धर्मनिरपेक्ष राज्य भन्दै गर्दाखेरि हिन्दू राष्ट्र बनाउनु छ भने हिन्दू राष्ट्र भए बापत यो देशको आम नागरिकले कसले कुन कुन धर्म मान्ने मान्छेले त्यो धर्ममा छोडेर आफ्नो धर्म संस्कार हिजोको जीवन मानेर उसको जीवन स्तरमा कति परिवर्तन ल्याउँछ, माथि उठाउन सक्छ र उसलाई कन्भिन्स गराउन सक्छ भने हिन्दू धर्म राखौँ भन्न मिल्यो, त्यो स्वीकार्ने नस्वीकार्ने उहाँको कुरो हो। नत्र मेरो धर्म ठुलो हो र मैले चाहिँ अरू सबैलाई पेल्नुपर्छ भने त्यस्तो धर्म चाहिँदैन, त्यस्तो हिन्दू राष्ट्र चाहिँदैन, मलाई पनि चाहिएको छैन। म त तपाईँहरूले हिन्दू नै भनेर बोलाउनु भएको छ, त्यो हिन्दू राष्ट्र मलाई चाहिँदैन। किनभने हिजोका दिनका मुस्लिमहरू, हिजोका बुद्धिस्टहरू, हिजोका किराँतहरू होइन, जुन जहाँ जुन संस्कारबाट उठेका थिए त्यही संस्कारले त्यही पद्धतिले काम गर्दै आएको हो। र यो पूर्वका हिन्दू र पश्चिमका हिन्दूहरूले पूजा गर्ने त्यो तिथिमिति पनि र पर्वहरू पनि फरक छ। हामीलाई सूर्यनारायणको पूजा गर्ने भनेर सूर्यनारायण भनेर भन्छौँ त्यो देउता भनेर हिन्दूले, तर तराईमा छठ पूजा गरिन्थ्यो भने मलाई यो बहुदलीय व्यवस्था राम्रोसँग आए पछाडि मात्रै काठमाडौँमा छठ मानेको देखा हो मैले, नत्र तराईमा मात्रै मानिन्थ्यो। भने गौरा पर्व हामीले अहिले पछिल्लो चरणमा संसारको विकास भएर यही कार्यक्रम भए पछाडि देखा हो कि हिन्दूहरूले नै मान्दा रहेछन् गौरी पार्वती भनेर। त्यो गौरा पर्व पनि हामीलाई यहाँ थाहा थिएन। भनेदेखि समय, ठाउँ, वेशभूषा त्यस अन्तर्गत अनि अघि थर्कबहादुरजीले भने जस्तो देउराली, कुण्ड होइन, संसरी पूजा गर्ने डाँडाको लागि बाघ भालुले नखाओस् भनेर यो हाम्रो प्राकृतिक पूजाहरू गर्दै लिएर जाने यी धर्मका आस्था सामाजिक सद्भाव कायम राख्नका लागि सृजित कार्यक्रमहरू हुन् यी। र यदि धर्म र गुरुहरूले पहिले भगवान्ले लेखेर राखिदिएको थियो भने पनि यो सामाजिक सद्भावका निम्ति मात्रै हो भन्ने कुरालाई मध्यनजर राखेर सद्भाव नभड्काउने गरी कार्यक्रमहरू जोसुकैले नि सञ्चालन गरौँ, तर सद्भाव भड्किने गरी अथवा प्रलोभनमा पारेर वा दबाबमा कसैलाई धर्म परिवर्तन गराउन पाइँदैन भन्नेमा त्यसको पक्षमा म पनि छु। किनभने हिजोको दिन किराँतहरू धेरैलाई राणाहरूले दसैँ मान्नै पर्ने, रातो टिको लाउनै पर्ने र बलि दिएको रगत ढोकामाथि हिर्काउनै पर्ने भनेर जबरजस्ती गरिएकोलाई यसलाई चाहिँ यो म सही मान्दिनँ। किनभने आस्था आत्माबाट हुन्छ होइन, आत्माबाट हुने आस्थालाई दबाबमा गराइएको छ भने त्यसलाई स्वीकार गर्न सकिँदैन, त्यो धर्म होइन होइन। सबैले आफ्नो कर्ममा रहेर आफ्नो धर्म परिपालन गर्नुपर्छ भन्ने कुराको ज्ञान मैले अलिअलि हिन्दू धर्मका गुरुहरूले भन्दै गरे सुनेको हो र त्यो सबैमा, सबै धर्ममा मूलभूत सिद्धान्तका रूपमा रहँदो रहेछ भन्ने कुरो पनि थाहा भयो। बाइबलमा के बाइबल हेरौँ या कुरान हेरौँ, त्यहाँ सामाजिक सद्भाव र धार्मिक रूपमा समाजलाई यो काम गर्नु, नराम्रो नगर्नु, चोरी नगर्नु, डकैती नगर्नु, अर्काको आत्मालाई नतोड्नु, यिनै कुराहरूको सन्देश दिँदो रहेछ। सम्भवतः मलाई लाग्छ यो कानुनभन्दा अगाडि नै समाज सञ्चालनका निम्ति बनेको मूल कानुनै धर्म होला। जुन जुन ठाउँबाट उद्धृत भयो त्यही देशबाट लागू भएको थियो होला। आजको दिन विश्वव्यापी भएको छ। त्यो भएको हुनाले यो धर्ममा प्रचार गर्नलाई दबाबमा गरिन पाइँदैन। प्रचार त नगरिकन धर्मका कुराहरू नराखिकन, ज्ञान नबाँडिकन जनताले ज्ञान पाउँदैन, नयाँ पिँढीले ज्ञान पाउँदैन। ज्ञान बाँड्ने कामलाई रोक्न पाइन्न, जबरजस्ती ज्ञानमा लाग्ने काम गर्न पाइनु हुँदैन भन्ने विचार राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।
किराँत संस्कृति चाहिँ पितृ र प्रकृति पूजक एउटा चाहिँ संस्कृति हो। त्यसको चाहिँ अभियन्ताको हैसियतले म यहाँ यो अस्ति 25 गते जारी गृह मन्त्रालयद्वारा जारी जुन चाहिँ सर्कुलर छ त्यसबारेमा आफ्नो भनाइ राख्न चाहन्छु। यो राज्य धर्मनिरपेक्ष राज्य भने पनि यो राज्य चाहिँ धर्मनिरपेक्ष रहेको छैन। यसको उद्देश्य यो राज्यले चाहिँ केहीलाई पाखा केहीलाई काखा गर्ने चाहिँ गरेर आइरहेको अवस्था छ। विभिन्न धार्मिक सम्प्रदायहरू, विभिन्न सांस्कृतिक समूहहरू नेपालमा रहेका छन्, तर राज्यको चाहिँ एउटा निरपेक्ष अथवा चाहिँ समानता किसिमको व्यवहार छैन। र यो जारी जुन सर्कुलर छ त्यसमा पनि के देखिन्छ भने धर्म प्रचार प्रसार अथवा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने चाहिँ यहाँ दुर्नियत देखिन्छ। यहाँ विभिन्न चाहिँ अन्य विषयवस्तुहरू पनि आएको देखिन्छ। प्रवेशाज्ञा बिना चाहिँ विदेशीहरू हिँडडुल गरिरहेको, त्यो चाहिँ नि मेरो विचारमा धर्मसँग सम्बन्धित विषय होइन, त्यो भिन्नै विषय हो, भिन्नै विषय, भिन्नै भिन्नै ढङ्गले। तर यो धर्मलाई जुन प्रयोग गरेर संस्कृतिहरू आफ्नो मूल्य र मान्यताहरू स्वतन्त्र रूपमा चाहिँ आफूले धर्म संस्कृति आफ्नो मूल्य मान्यताहरू अभिव्यक्त गर्नु पाइने जुन चाहिँ नेपालको चाहिँ संविधानले हामीलाई अधिकार दिएको छ, त्यसको बरखिलाफमा यो चाहिँ सर्कुलर जारी भएको जस्तो देखिन्छ। यसले बिस्तारै निश्चित चाहिँ यहाँ अल्पसङ्ख्यक धार्मिक सांस्कृतिक समूहहरूको कुरा आयो। त्यो अल्पसङ्ख्यक धार्मिक सांस्कृतिक समूहहरूलाई चाहिँ किनाराकृत गर्ने चाहिँ दुर्नियत यसमा भए जस्तो देखिन्छ। त्यसो हुनाले सरकारको यो दुर्नियतपूर्ण कार्य चाहिँ अविलम्ब बन्द हुनुपर्दछ, यसलाई चाहिँ करेक्सन गर्नुपर्दछ। जोर जबरजस्ती विचार परिवर्तन गराउने, पैसाको बलमा विचार परिवर्तन गराउने कार्यहरूलाई चाहिँ हामीले चाहिँ प्रश्रय दिनुहुन्न, त्यो चाहिँ गलत विषय हो। तर स्वैच्छिक रूपमा राज्यले चाहिँ यो हजारौँ वर्षदेखि, सयौँ वर्षदेखि विभिन्न चाहिँ अल्पसङ्ख्यक समुदायलाई निश्चित धर्ममा योजनाबद्ध ढङ्गले चाहिँ उनीहरूले चाहिँ के गरेका छन्, धर्म परिवर्तन गराइरहेको छ र त्यसको निरन्तरताकै रूपमा यो आएको हो कि भन्ने जस्तो देखिन्छ। त्यसो हुनाले एउटा किराँत सांस्कृतिक अभियन्ताको हैसियतले म चाहिँ राज्यलाई अथवा गृह मन्त्रालयलाई यस्तो किसिमको विभेदपूर्ण कार्यहरू अविलम्ब रोक्न र सच्याउन र एउटा समानताको वातावरण सिर्जना गर्न म अनुरोध गर्दछु। धन्यवाद।
नेपालको संविधानले देशमा आश्रित सबै अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई दिएको अधिकारलाई जसरी कुण्ठित गर्ने हिसाबले मनुष्यले आएको विज्ञप्ति थियो, परिपत्र थियो।
मन्त्रालयले को शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाबाट आवश्यक कारबाही सम्बन्धमा भनेर यो 2080 चैत 25 गते जारी गरेको एउटा परिपत्रको सन्दर्भमा मैले पनि विभिन्न स्रोतबाट यो परिपत्रको बारेमा चासो चिन्तन व्यक्त गरेका सूचनाहरू मलाई प्राप्त भएको थियो र आज 11 बजे प्रतिनिधि सभाको बैठक पनि आह्वान गरिएको थियो र मैले सम्माननीय सभामुखज्यू मार्फत समय मागेर यो विषयलाई, यो गम्भीर विषय छ र यसलाई चाहिँ संसदमा नै ध्यानाकर्षण गराउनुपर्छ भनेर बोल्नको लागि मैले समय पनि लिएको थिएँ। तर हामी त्यहाँ बस्दा बस्दै सरकारको पत्र प्राप्त भएर आज राति 12 बजेबाट संसद अधिवेशन चाहिँ अन्त्य गर्ने भन्ने पत्र आइसके पछाडि आजको संसदको बैठक चाहिँ कुनै पनि काम कारबाहीमा प्रवेश नगरिकन चाहिँ अन्त्य भयो। त्यो अर्थले गर्दाखेरिमा मैले जे कुरा आज यहाँ बोल्न खोजिराखेको छु यो मैले संसदमा नै बोल्न चाहेको थिएँ, तर पनि संयोगले यो कार्यक्रम पनि यहाँ अब आयोजना भएकोले सञ्चारकर्मी साथीहरू मार्फत मेरो धारणा चाहिँ म सार्वजनिक गर्न चाहन्छु। खास गरी अब इस्यु एजेन्डाहरू त धेरै छन्। नेपाल एउटा बहुधार्मिक, बहुजातीय, बहुभाषिक र एउटा बहुविशेषतायुक्त चाहिँ मुलुक हो र नेपालको संविधान 2072ले नेपालभित्र रहेका सबै धर्म संस्कृति सबैको समान हक र अधिकार सुनिश्चित गरेको छ। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन व्यवस्था चाहिँ हामीले अभ्यास गरिरहेका छौँ र यो सम्म आइपुग्दाखेरिमा नेपालमा धेरै ठुलो त्याग र बलिदानहरू भएका छन्। भनेपछि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तलाई चाहिँ जुन संविधानले एउटा मूल खम्बाको रूपमा आत्मसात गरिसकेको सन्दर्भमा यो देशभित्र रहेका खास गरी धार्मिक अल्पसङ्ख्यकहरूले आफूले चाहिँ समान अधिकार नपाएको अथवा आफ्नो चाहिँ संविधान प्रदत्त अधिकार, आफ्नो एउटा ईश्वर प्रदत्त अधिकार माथि चाहिँ हनन भएको गुनासो गरिराख्नुपर्ने अवस्था होइन। यो जुन गुनासो गर्नुपर्ने हामी अवस्थामा आइपुगेका छौँ, यो आफैमा एउटा त्यति राम्रो विषय होइन भन्ने मलाई लाग्छ। र यही सन्दर्भमा मैले यो तेस्रो पटक हो मेरो संसदमा, म संसदमा तेस्रो पटक निर्वाचित भइसके पछाडि पनि मैले मेरै पहलमा अगुवाईमा दुईटा त अन्तर्धार्मिक कार्यक्रमहरू पनि आयोजना गरेँ। र म चाहिँ के विश्वास गर्छु भन्दाखेरिमा नेपालमा एउटा अन्तर्धार्मिक एकता, अन्तर्धार्मिक एउटा चाहिँ सहिष्णुता, सामाजिक सद्भावको आवश्यकता छ र त्यसमा के अल्पसङ्ख्यक के बहुसङ्ख्यक सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहँदै आएको छ। हुन त नेपालको तथ्याङ्क अनुसार, सरकारको तथ्याङ्क अनुसार नेपालमा 10% भन्दा बढी मानिसले मान्ने धर्म भनेको हिन्दू धर्म मात्रै हो। इभन बुद्धिस्ट धर्म पनि सरकारी तथ्याङ्कमा 10% भन्दा चाहिँ कम मानिसले मात्रै मान्ने देखिन्छ। त्यसमा अब मुस्लिम धर्म, अब क्रिस्चियन धर्म, इसाई धर्म अथवा चाहिँ 1.7% भनेर भनिएको छ। हुन त कुनै अध्ययनले नेपालमा 10 देखि 15 लाख चाहिँ इसाईहरू छन् भन्ने पनि देखाएको छ, तर हाम्रो सरकारी तथ्याङ्कमा चाहिँ 5 लाख इसाईहरू नेपालमा भएको भन्ने छ। जे होस्, 10% भन्दा बढी धर्म मान्ने त हिन्दू धर्मावलम्बी मात्रै हो नेपालमा। भनेपछि 10% भन्दा कम धर्म मान्ने अरू सबैलाई चाहिँ हामीले एउटा अल्पसङ्ख्यककै रूपमा लिँदा पनि हुन्छ। त्यस कारणले गर्दाखेरिमा जुन गृह मन्त्रालयबाट यो विभिन्न जिल्लाहरूमा चाहिँ पत्रचार गरिएको छ, धर्म प्रचार प्रसार तथा धर्म परिवर्तनको नाममा विभिन्न व्यक्ति तथा संस्थाहरूले धार्मिक सम्मेलन तथा शिक्षण कार्यक्रमहरू आयोजना गर्ने गरेको र त्यस्ता धार्मिक प्रशिक्षण कार्यक्रमहरूमा सहभागी भएका विदेशी नागरिकहरूले चाहिँ नि गैरकानुनी रूपमा चाहिँ नि काम गरेको भन्ने लगायत विषयहरूलाई चाहिँ नि यहाँ उल्लेख गरेर यो उप चाहिँ नि सूक्ष्म निगरानी र कारवाही गर्ने भनेर जुन गृह मन्त्रालयले यो परिपत्र जारी गरेको छ, यो परिपत्र नेपालको संविधानको चाहिँ नि विपरीत छ। यो परिपत्रले चाहिँ वास्तवमा के देखाउँछ भन्दाखेरिमा कुनै पनि एउटा देशको लोकतान्त्रिक जुन एउटा चाहिँ देश हुन्छ, लोकतान्त्रिक एउटा डेमोक्रेटिक जुन एउटा गभर्मेन्ट हुन्छ, त्यस्तो किसिमको सरकारबाट यस्तो किसिमको परिपत्र हामीले चाहिँ नि अपेक्षा गर्न सकिँदैन। देश सञ्चालन कानुनबाट हुन्छ, देशको सञ्चालन संविधानबाट हुन्छ, देशको सञ्चालन यस्तो किसिमको चाहिँ नि आदेशबाट हुन सक्दैन। त्यसकारणले म यो कार्यक्रम मार्फत नेपाल सरकार र खास गरी गृह मन्त्रालयलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँको यो संविधान विपरीतको जुन एउटा परिपत्र छ, यसले यो शान्ति सुरक्षाको नाममा जारी गरिएको परिपत्रले देशमा अशान्ति मचाउन सक्ने चाहिँ नि सम्भावना छ। किन भन्दाखेरिमा हामी एकातर्फ चाहिँ यो देशमा चाहिँ धार्मिक पर्यटनको चाहिँ विस्तार गर्नु पर्यो भनेर नै हामीले भनिरहेका छौँ। म आफै अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा चाहिँ नि म आबद्ध छु भने अर्कोतर्फ नेपालमा आएर चाहिँ नि कुनै धार्मिक सम्मेलनहरू चाहिँ नेपालमा चाहिँ आयोजना गर्न नपाउने, त्यसलाई निगरानी गर्नु, कुनै विदेशी चाहिँ अतिथिहरू आएर नेपालका चाहिँ कुनै धार्मिक सभा सम्मेलनमा चाहिँ भाग लिन नपाउने, आफ्नो धर्मको चाहिँ प्रचार प्रसार गर्न नपाउने भन्ने कुरा यो संविधानको चाहिँ बरखिलाफ हो। यो संविधानको चाहिँ के भन्दाखेरिमा चाहिँ उल्लङ्घन गरिएको विषय हो। कुनै पनि धार्मिक अनुयायीले आफ्नो धर्मको अभ्यास गर्नु, आफ्नो धर्मको प्रचार प्रसार गर्नु त उसको चाहिँ एउटा चाहिँ कर्तव्य र दायित्व हो। यदि ऊ कसैले आफ्नो एउटा चाहिँ धार्मिक अनुयायी ठान्छ भने उसले आफ्नो धर्मको चाहिँ प्रचार प्रसार चाहिँ के भन्दाखेरिमा गर्न पाउन पर्यो। अब केही समय अगाडि भएको चाहिँ नि जुन शिवरात्रिमा पनि हजारौँको सङ्ख्यामा चाहिँ नि विदेशी धार्मिक पर्यटकहरू आए नि त्यहाँ दर्शन गर्नलाई। धर्म भनेको के हो?
धर्मले चाहिँ के नेपालमा एउटा धर्मलाई मात्रै जनाउँछ कि धर्मले चाहिँ धर्मको परिभाषाभित्र चाहिँ नेपालभित्र अभ्यास हुँदै आएका अन्य सबै धर्महरूलाई जनाउँछ। त्यसले गर्दाखेरिमा जुन यो परिपत्र हो गृह मन्त्रालयको, यो बडो विरोधाभास छ। यसले चाहिँ नि नेपालको एउटा लोकतान्त्रिक छवि माथि चाहिँ यसले चाहिँ नि गम्भीर रूपमा चाहिँ एउटा विचलन ल्याउँछ र यो परिपत्रले नेपालमा आउने पर्यटकहरूलाई पनि यसले प्रभावित बनाउँछ र यो परिपत्रले चाहिँ नेपाल चाहिँ एउटा संविधान र कानुन होइन कि यहाँ चाहिँ कुनै एउटा मन्त्रीको आदेशबाट चाहिँ यो देश चल्छ र कोही पनि कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा ऊ चाहिँ के भन्दाखेरिमा चाहिँ उसलाई चाहिँ हिरासतमा लिन सक्छ, पक्रिन सक्छ भन्ने किसिमको त्रास चाहिँ यो परिपत्रले जारी गरेको कारणले गर्दाखेरिमा म पुनः के आग्रह गर्न चाहन्छु नेपाल सरकार गृह मन्त्रालयलाई भन्दाखेरिमा यस्तो किसिमको संविधान विपरीत परिपत्र तपाईँले चाहिँ यसलाई खारेज गर्नुहोस् र यो देशमा चाहिँ शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि यो देशका हिन्दू, बुद्धिस्ट, मुस्लिम, इसाई, किराँत, जैन जे जति धर्मावलम्बीहरू यो मुलुकमा छन् सबैलाई चाहिँ के भन्दाखेरिमा समान रूपको चाहिँ व्यवहार गर्नुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र यो परिपत्र वास्तवमा चाहिँ नेपाल त एउटा विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूको हामी पक्ष राष्ट्र पनि हौँ। हामीले चाहिँ के भन्दाखेरिमा यो परिपत्रले चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन गरेको छ, मानव अधिकारको पनि के भन्दाखेरिमा यसले चाहिँ नि उल्लङ्घन गरेको छ। त्यसले गर्दाखेरिमा यसलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ र हामी नेपालका सबै धार्मिक समूहहरू, यो कुनै एउटा धार्मिक समूहलाई मात्रै आक्रमण गरिएको भनेर हामीले लिनु हुँदैन। यो नेपालका सबै धर्म संस्कृतिमाथिको आक्रमण हो यो। त्यसले गर्दाखेरिमा चाहिँ नि यो किसिमको अवस्था हामीले चाहिँ नि सहन हुँदैन। यसमा चाहिँ हिन्दू, बुद्धिस्ट, मुस्लिम, इसाई, जैन, किराँत सबै नेपालका धर्मावलम्बीहरू चाहिँ नि एक ठाउँमा उभिनको लागि पनि म आग्रह गर्न चाहन्छु। यसको साथै मैले अन्य दुईटा विषय पनि निरन्तर रूपमा मैले उठाउँदै आएको छु। एउटा खास गरी धार्मिक अल्पसङ्ख्यकहरूलाई नेपालमा एउटा दाह संस्कार गर्ने ठाउँको व्यवस्था सरकारले औपचारिक रूपमा गरेको छैन। अहिले विभिन्न स्थानीय तहमा केही व्यवस्थाको सुरुवात भए पनि औपचारिक रूपमा नेपाल सरकारले गरेको छैन। त्यसले गर्दाखेरिमा यहाँ जन्मिन पाउने, मरे पछाडि चाहिँ के भन्दाखेरिमा उसलाई चाहिँ एउटा चाहिँ दाह संस्कार गर्ने ठाउँ नपाउने भन्ने योभन्दा गम्भीर मानव अधिकारको चाहिँ हनन केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ धार्मिक अल्पसङ्ख्यकहरूलाई मृत्यु पश्चात आफ्नो चाहिँ एउटा चाहिँ दाह संस्कारको परम्परा गर्नको लागि पनि जग्गा सरकारी स्तरबाट उपलब्ध गराइयोस् भन्ने कुरा पनि म सरकारसँग माग गर्न चाहन्छु। र अन्तिम विषय चाहिँ के छ भन्दाखेरिमा संसारमा जहाँ पनि लोकतान्त्रिक मुलुकहरूमा धार्मिक सङ्घ संस्थाहरूको दर्ता छुट्टै कानुन अनुसार हुन्छ। धार्मिक सङ्घ संस्थाहरूलाई चाहिँ एउटा गैर सरकारी संस्थाको रूपमा, एनजिओको रूपमा दर्ता हुँदैन। तर नेपालमा के छ भन्दाखेरिमा नेपालमा चाहिँ खास गरी चाहिँ यो जुन इसाई धार्मिक संस्थाहरू छन् यी सबै चाहिँ के भन्दाखेरिमा एउटा गैर सरकारी संस्थाको रूपमा चाहिँ दर्ता हुन पर्दाखेरिमा यसले चाहिँ धेरै किसिमका चाहिँ व्यवधानहरू चाहिँ सिर्जना गरेको छ। त्यसकारणले धार्मिक संस्थालाई धार्मिक संस्थाको रूपमा चाहिँ नि दर्ता गर्ने व्यवस्था गर्नुपर्छ र धार्मिक संस्थाहरूले पनि आफूलाई एउटा धार्मिक संस्थाको रूपमा नै एउटा परिचालन गर्नुपर्छ। यसको लागि पनि के भन्दाखेरिमा म चाहिँ नेपाल सरकार गृह मन्त्रालयलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु र खास गरी नेपालको संविधानको मौलिक हक र कर्तव्य अन्तर्गत का बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा यस्तै अनेक अन्य कुनै आधारमा भेदभाव गर्ने छैन भन्ने कुरा चाहिँ नेपालको संविधानमा स्पष्ट व्यवस्था भएकोमा यो संविधानमा भएको व्यवस्था चाहिँ नि कार्यान्वयन गर्नको लागि म पुनः एकपटक अनुरोध गर्दै यो गृह मन्त्रालयबाट चाहिँ जारी भएको जुन एउटा परिपत्र छ 2080 12 25 मा आवश्यक कारबाही सम्बन्धमा भन्ने यो यदि चाहिँ यो परिपत्र चाहिँ सरकारले यसलाई खारेज गरेन भने, यो परिपत्रलाई सरकारले चाहिँ फिर्ता लिएन भने शान्ति सुरक्षा होइन, नेपालमा चाहिँ यसले चाहिँ द्वन्द्वको चाहिँ सिर्जना हुन्छ। कुनै धर्मका चाहिँ धार्मिक समूहले कुनै कार्यक्रम गर्ने, धार्मिक सभा गर्ने, अर्को धार्मिक समूहले गएर उजुरी हाल्ने, यो अनुसार त धार्मिक सभालाई निगरानी गर्न पाइँदैन, धर्मको प्रचार प्रसार गर्न पाइँदैन भने होइन त। यो धर्म ऊ धर्मको भने होइन, सबै धर्मलाई आक्रमण छ यो। यसमा हामीले कुनै एउटा धर्मको मात्रै कुरा होइन यहाँनिर। नेपालका सबै जो जति आफूलाई धार्मिक व्यक्तित्वहरू भन्नुहुन्छ सबैले यसलाई गम्भीर रूपमा चाहिँ लिनुपर्ने चाहिँ अवस्था छ। कुनै एउटा धार्मिक समूहले चाहिँ कार्यक्रम गर्ने, अर्को धार्मिक समूहले चाहिँ गएर उजुरी हाल्ने, अनि प्रहरीले गएर त्यहाँनिर चाहिँ नि त्यो कार्यक्रम चाहिँ बिथोल्ने। यदि यो अवस्था भयो भने अनि शान्ति सुरक्षा हुन्छ यहाँनिर? यसले त देशमा चाहिँ एउटा अशान्ति मात्रै हुन्छ। हामीले देशमा अशान्ति होइन, देशमा चाहिँ शान्ति होस्, सामाजिक सद्भाव होस् र सम्पूर्ण नेपाली नागरिकहरूबिच चाहिँ नि एउटा एकता होस्, राष्ट्रिय एकता बलियो होस्, त्यसको लागि पनि यसलाई सच्याउनु पर्ने आवश्यकता छ। म त्यो आग्रह गर्दै मलाई यो कार्यक्रममा बोलाएर मेरा केही विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
र म भन्न चाहन्छु, बहुधार्मिक चैत्र 25 गते जुन परिपत्र जारी गरेको छ त्यसले यो देशमा धार्मिक युद्ध निम्त्याउनेछ। त्यो नेपालको संविधानको मर्म विपरीत छ, धार्मिक स्वतन्त्रताको विरुद्धमा छ र बहुराष्ट्रिय बहुधार्मिक राज्य विरुद्धमा छ। त्यसकारणले गृहमन्त्रीलाई म यहाँबाट भन्न चाहन्छु, यो पत्र तुरुन्त फिर्ता लिऊ, होइन भने यसले धार्मिक युद्ध निम्त्याउनेछ। त्यो धार्मिक युद्धको पहिलो शिकार तिमी हुनेछ। प्रष्टसँगले पञ्चायती हिन्दू राजा हुनको अवस्थाको गृहमन्त्रीले जस्तो यो खालको आदेश जारी गर्ने तिमीलाई अधिकार छैन। आज यो धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयताको लागि 17,000 शहीदहरूले बलिदानी दिएर ल्याएको परिवर्तन हो, संविधानमा संस्थागत भएको कुरा हो। यसलाई ठाडो चुनौती दिनु भनेको निश्चित रूपमा तिमी धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्र विरोधी हो। त्यसकारण गृहमन्त्री रवि लामिछानेलाई मैले एकदम सिधै भन्न चाहन्छु, यो एक महिनाभित्र यसलाई निष्क्रिय नबनाएको खण्डमा हामी सडकमा तिम्रो पुतला दहन गर्नेछु, तिमीलाई जहाँ भेट्यो त्यही कालो पोत्नेछु, भएन भने तिम्रो राजीनामाको माग गरेर गृह मन्त्रालयलाई ठप्प पार्नेछु। प्रष्टसँगले बुझ्नुहुन्छ गृहमन्त्री। हामी अब राज्यले गरेको दमनको विरुद्धमा त्यो दोहोरी गीत के अरे गाउने गएर चाहिँ बिलाउन गएर चाहिँ सारङ्गी रेट्दै बिलाउनको गीत गाउने होइन। यो मैले क्रिस्चियन समुदायदेखि लिएर सम्पूर्ण धार्मिक समुदायले, हाम्रो क्रिस्चियन गुरु भन्दै हुनुहुन्थ्यो, तपाईँ गोहीको आँखा गोहीको अगाडि चाहिँ आँसु नचुहाउनुहोस्, तपाईँको जति आँसु चुहाए पनि भएर गोहीले झ्याप्प पारेर खाने हो। है, हिन्दू धर्मप्रति मेरो विरोध छैन, राष्ट्र धर्मप्रति मेरो विरोध छैन भनेर तपाईँले चाहिँ छेउमा हाम्रा यहाँ हिन्दू धर्म अभियन्ता त होइन, धर्म लम्बी भन्नुभयो, उहाँको यसो पछाडि ढ्याप ढ्याप पाउला भनेको पाउनुहुन्न, तपाईँलाई पायो भने उसले खाने नै हो उहाँले, होइन। म आज यो सभामा आउँदाखेरि भर्खरै पशुपतिबाट आएको छु। त्यहाँ चारुमाती, अशोक राजाको छोरी चारुमातीले स्थापना गरेको बुद्धको मूर्तिलाई एमसेल लाएर हनुमान बनाएर राखिराखेको छ। आज एउटा बहुधार्मिक देशमा मानिसको धर्म परिवर्तन त कुरा छोड्नुहोस्, त्यो देवतालाई नै, त्यो मूर्तिलाई नै हिन्दूकरण गर्ने काम राज्यबाट भइराखेको छ। र म आज बहुधार्मिक मुलुकमा क्रिस्चियनहरूको अन्तर्राष्ट्रिय सभा रहला, बौद्ध मार्गीहरूको अन्तर्राष्ट्रिय सभा रहला, किराँतीहरूको अन्तर्राष्ट्रिय सभा रहला, हिन्दूहरूको आफै पनि धेरै धेरै सभा समारोह भयो। एउटा त लुम्बिनीमा बुद्ध जन्मेकै ठाउँमा जाँदाखेरि जनताले धेरै काटाकाट मारामारको स्थिति आयो। त्यसकारण बहुधार्मिक मुलुकमा प्रत्येक व्यक्तिलाई धार्मिक स्वतन्त्रता हुन्छ। रवि लामिछानेले धर्मनिरपेक्षको परिभाषा बुझेको छैनन् भने बुझिराख्ने, मैले यहाँबाट प्रशिक्षण दिँदैछु। धर्मनिरपेक्ष भनेको राज्य कुनै धर्म सापेक्षित हुँदैन, राज्यको नजरमा सबै धर्म बराबरी हुन्छन्। तर त्यो राज्यमा बस्ने जाति समुदायहरूले अथवा व्यक्तिले कुन चाहिँ धर्म मान्ने अथवा कुन चाहिँ धर्म नमान्ने भन्ने त्यसको अधिकार त्यो व्यक्तिमा निहित हुन्छ। भनिसकेपछि आज एउटा वैयक्तिक स्वतन्त्रतामाथि तैँले यो धर्म मान्नुपर्छ, तैँले यो धर्म मान्नुहुन्न भन्ने खालको एउटा आशा ढङ्गको जुन यो अहिले प्रेस विज्ञप्ति जारी भएको छ, त्यो प्रेस विज्ञप्तिले निश्चित रूपमा चाहिँ नि म भन्न चाहन्छु, यो निन्दनीय छ, यो खेदपूर्ण छ, यो त्रुटिपूर्ण छ। त्यसकारण यसलाई तत्काल चाहिँ खारेज गरेर फिर्ता लिनुपर्छ। तपाईँ कल्पना गर्नुहोस्, आज तपाईँ राम्रोसँग सुनेर जानु होला, भारतको आरएसएस 5 लाख कार्यकर्ताहरू भारतीय चाहिँ सेनाको हन्डी खाएर नेपालका प्रत्येक गाउँ गाउँमा गएर मानिसलाई हिन्दूकरण गरिराखेको छ। तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ कि छैन? हिन्दूकरण गरेको छ। 5 लाख कार्यकर्ताहरूलाई तलब दिएर अर्ध हिन्दू सैनिकको रूपमा चाहिँ यहाँ भारतीय जनता पार्टीले पठाएको छ। मुस्ताङको चाहिँ माथि चाहिँ के अरे मन्दिरमा बसेको छैनन् कि यिनीहरू, पशुपतिको मन्दिरमा बसेको छैनन् कि यिनीहरू? यी हिन्दू सेनाहरूको काम चर्चमा भत्काउने, लुम्बिनीमा बुद्धको मूर्ति भत्काउने, इस्लामिकहरूको मस्जिदमा भत्काउने, धार्मिक सद्भाव फैलाउने, अनि त्यो धार्मिक सद्भाव फैलिएर चाहिँ अराजक एउटा स्थिति आएपछि अनि यहाँ हिन्दू राजा सहितको चाहिँ हिन्दू चाहिँ राज्य चाहिन्छ भन्ने अभियानमा लागेको छ। तपाईँले बुझिराखेको हुन्छ, 400 वर्षदेखि यो देशमा यति धार्मिक समुदायहरूको बिचमा कहिले पनि ततर मम भएको छैन। तर अहिले पछिल्लो अवस्थामा किन हुँदैछन् भन्दाखेरि भारतबाट ल्याएको त्यो आरएसएस राष्ट्रिय स्वयंसेवक दल, बजरङ्ग दल, भारतीय शिवसेना आदित्यनाथले पठाएको छ हन्डी खाएर चाहिँ यहाँ धार्मिक सद्भाव बिथोल्न आएका शक्तिहरूको चलायमान भएको छ। आज तिनीहरूको एउटै उद्देश्य भनेको धार्मिक सद्भाव बिथोलिने, राजनीतिक चाहिँ स्थितिलाई धमिलो बनाउने, अनि त्यो धमिलो पानीमा माछा मार्ने, अनि उसले मार्ने माछा भनेको के हो भन्दाखेरि यो गणतन्त्र सङ्घीयताले देश बर्बाद बनायो। अब चाहिँ हिजो के भन्छ, राजा मार्ने वंशनाश गर्नेलाई यो देशका राजा बनाउनु पर्छ भन्ने अभियानमा लागेको छ। हामी सहन्छौँ, विदेशी कुरा गर्छ, हरे राम हरे हरे कृष्णमा को आउँछन्? हरे राम हरे कृष्ण हातमा गीता बोकेर चाहिँ बौद्धमा चाहिँ मादल बजाएर चाहिँ को आउँछन्? तपाईँ जस्तो बाहुन जनादारी आउँछन्? त्यहाँ पनि युरोपियन युनियनका डलर खाने विदेशी नै आएका छन्, त्यसलाई कारवाही हुन्छ कि हुँदैन? बौला जस्तो चाहिँ गाँजा भाङ धतुरा खाएर त सडकमा चाहिँ तपाईँको अगाडि पछाडि महिलाको ताँते लगाएर चाहिँ बिचमा श्रीकृष्ण भएर नाचिरहेको हुन्छन्, अनि गीताको किताब जाने 1000-2000 रुपियाँमा त्यो के धर्म परिवर्तन होइन? आज गाउँ गाउँमा स्वस्थानी व्रतको नाउँमा, महाभारत रामायणको चाहिँ कथा प्रवचनको नाउँमा ती पण्डितहरू स्वतन्त्र ढङ्गले प्रवचन दिन पाउँदाखेरि अन्य धार्मिक समुदायहरूले आफ्नो सभा गर्न नपाउने? ल रोको त, रोकेर मात्र हेरेन, हामी सभा गर्छौँ, ताक पऱ्यो भने पशुपतिमै गर्छौँ। किन त्यो चाहिँ बहुधार्मिक स्थल हो। त्यहाँ हिजो मात्र म गएर आएको छु, त्यहाँ जैन बुद्ध छ, त्यहाँ गुरु नानकको चाहिँ के मन्दिर छ, माथि किराँतहरूको देवता छ, अनि चारुमतीले चाहिँ स्थापना गरेको बुद्धका मूर्तिहरू छन्। त्यो बहुधार्मिक ठाउँ हो, त्यही नै हामी चाहिँ त्यो सभा गर्छौँ। हामी क्रिस्चियनका चाहिँ प्रवक्ता ल्याउँछौँ, हामी किराँतका प्रवक्ता ल्याउँछौँ, हामी बुद्धिस्टका प्रवक्ता ल्याउँछौँ। ल रोक हेर त। त्यसकारण गृहमन्त्रीलाई म स्पष्ट ढङ्गले भन्न चाहन्छु, यो पञ्चायती राज्य हिन्दू राजा र हिन्दू राज्यको तिमी गृहमन्त्री होइनौ, ती सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष स्थापना भएको देशको गृहमन्त्री हौ। अब तिमी पनि राप्रपामा जाने पार्टी एकीकरण गर्नको लागि, राप्रपाको चाहिँ समर्थन लिनका लागि यो फर्मान जारी गरेको हो भने यो तत्काल फिर्ता लिनु। हिजो केपी ओलीले भनेको छ, गणतन्त्र सङ्घीयतामा पार्टी खोल्ने अनि त्यसको चाहिँ छिरिपेच लगाएको एउटा मालिक खोज्ने हो भने त्यसको एउटै गन्तव्य भनेको नक्खु जेलको कैदी हुनुपर्ने अवस्था अब आउँछ। अब हामी यो देशमा हिन्दू राजा र हिन्दू राज्यको चाहिँ नि भजन गाउने मानिसहरूलाई सडकमा हामी छोड्नेवाला छैनौँ, किनभने त्यसले 17,000 शहीदको सपनामाथि तुषारपात गर्दैछ।
मैले एक दुईवटा कुरा चाहिँ आज यहाँ राख्न चाहेँ पत्रकार साथीहरू मार्फत र यो प्रेस विज्ञप्ति मार्फत कि यो देश चाहिँ सबै धर्मावलम्बीहरूको हो।
सबै नेपाली मानिसहरूको यो देश हो। त्यो मात्र नभएर यो देशबाट अर्को देशमा गएर त्यहाँ गएर नागरिकता लिएर बसेका नेपालीले पनि यो देशलाई आफ्नै देश भन्छन्। उनीहरू एक दिन फर्केर यहाँ आयो भने उनीहरूकै देश हो यो। त्यसले गर्दा यो देशभित्र मेचीदेखि महाकालीसम्म र हिमालदेखि तराईसम्म बसोबास गर्ने व्यक्तिहरू यो देशका प्रजाहरू हुन्, जनताहरू हुन्। तिनको आफ्नो अधिकार छ, तिनको आफ्नो आस्था छ, तिनको आफ्नो धर्म छ, तिनको आफ्नो स्वविवेकले इच्छाएको आफ्नो धार्मिक आस्था छ। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिको धर्मलाई, आस्थालाई राष्ट्रले कुण्ठित गर्नु अथवा त्यसलाई बन्देज गर्नु, त्यसलाई निस्तेज गर्नु, त्यसलाई सिद्ध्याउनु हुँदैन। बाइबलमा हितोपदेश 14:34 लेखिएको छ कि धार्मिकताले राष्ट्रलाई उचाल्छ। जबसम्म देशमा धार्मिक मानिस छन् त्यो देशको प्रगति हुन्छ। जुन देशमा अराजकता, अशान्ति, बेमेल हुन्छ, हामीले अघि इथियोपियाका कुरा सुन्यौँ, रुवान्डाका कुरा सुन्यौँ, त्यहाँ जातीय द्वन्द्वले देश तहस नहस भयो, मानिसहरू गरिब भए। यति मात्र भएन, त्यहाँ मानिसहरूले कमेरोको रोटी बनाएर खान पनि बाध्य भए, बाँदरहरू मारेर खाएको पनि हामी देख्छौँ। त्यसकारण यो राष्ट्रमा मैले देखेको र मैले भोगेको मेरो देश मलाई असाध्यै प्यारो छ, तर यो देशको अभिभावक भनेको यो देशको सरकार हो। चाहे क्रिस्चियन धर्मको मानिस होस्, चाहे त्यो बुद्धिस्ट धर्मको मानिस होस्, चाहे त्यो इस्लाम धर्मको मानिस होस्, चाहे त्यो हिन्दू धर्मको मानिस होस्, जुन धर्मको, जुन आस्थाको मानिस पनि यस देशमा, यस राष्ट्रमा, यस राज्यमा बस्छ भने उसले यो राष्ट्रमा अधिकार पाउनुपर्छ। भर्खरै मभन्दा अगाडिको वक्ता मान्यज्यूले भन्न जानुभयो कि हामी क्रिस्चियनहरूलाई त यो देशमा मरेपछि लगेर गाड्ने ठाउँ पनि छैन, यति अप्ठ्यारो अवस्था छ। अस्ति एक दिन अगाडिको घटना हो, एक हप्ता अगाडिको घटना, लास लिएर गाड्न जाने ठाउँमा जाँदाखेरि 34 किलोमिटर परबाट लास फर्काएर ल्याउनु पर्यो र लगेर पशुपतिमा शवदाहमा लगेर चाहिँ त्यहाँ लासलाई चाहिँ बिजुलीमा दाह संस्कार गर्नु पर्यो। कति दुःख लाग्दो कुरा छ। आफ्नो धार्मिक आस्थाले क्रिस्चियन मान्छेहरूलाई जलाउनु वर्जित छ। बाइबलमा कहीँ पनि क्रिस्चियनलाई जलाउनु भन्ने छैन, उनीहरूलाई गाडिन पर्छ, दफनाउन पर्दछ। धार्मिक आस्था अनुसार येशू प्रभुको आगमनको दिन ती लासहरू निक्लिनेछन् बाहिर, उहाँसँगै उठ्नेछन्। हामीले पाएको, यो देशबाट पाएका के छौँ? देशले क्रिस्चियनहरूलाई के दियो अथवा अल्पसङ्ख्यक धार्मिक समुदायलाई के दिएको छ? अधिकार पनि त माग्ने हो नि। मेरो परिवारमा दुईजना छोराहरू छन्। मेरो एउटा छोराले मासु खाँदैन, तपाईँलाई मैले बताउँदैछु। र जुन दिन मेरो भान्सामा मासुको झोला आइपुग्छ, मैले त्यो दिन मेरो छोराको लागि चाहिँ दुध र फलफुलको व्यवस्था गर्नुपर्छ, किनकि म मेरो परिवारको गार्जियन हो, म मेरो परिवारको मालिक हो, मैले व्यवस्था गर्नुपर्छ। यो राष्ट्रमा, यो राष्ट्रभित्र भएका 30 लाख क्रिस्चियनहरू छन्। दिनमा कैयौँ क्रिस्चियनहरूले आफ्नो शरीरलाई गुमाउँछन्, मर्छन्, बित्छन्, तिनलाई गाड्ने ठाउँ छैन। चर्चहरू अलपत्र छन्, थुप्रै कुराहरू भताभुङ्ग छन्, उनीहरूलाई कुनै प्रकारको अधिकार यो देशमा दिएको छैन। हामीले बारम्बार यही कुराहरू भन्दै आएको छौँ। अघि आङ्काई दाजुले भन्दै हुनुहुन्थ्यो कि अब येशू प्रभुका मान्छेहरू पनि अलिकति बढ्नु पर्यो, घट्नु पर्यो भनेर। क्रिस्चियनहरूको एउटा स्वभाव छ कि बाइबलले भन्छ, तिमीले आफ्ना मानिसहरूलाई माया गर, आफ्नो छिमेकीलाई माया गर, आफ्ना मान्छेहरूलाई प्रेम गर। आज हामीले यो देशमा बोलेका छैनौँ। हामीमाथि यति धेरै गृह मन्त्रालयको यस्तो सूचना आएको छ, विभिन्न हामी अल्पसङ्ख्यक धार्मिक समुदायको लागि क्रिस्चियनले केही बोलेको छैन, कसैले केही पनि बोलेको छैन। तर मलाई लाग्छ जब कसैमाथि अधिक अत्याचार गरिन्छ त्यो अत्याचारको पर्दाफास हुन्छ। कसैमाथि तपाईँले बढी अत्याचार गर्नुभयो भने तपाईँले गरेको अत्याचार तपाईँमा फर्किन्छ त्यो। त्यसले गर्दाखेरि म यो पत्रकार सम्मेलन मार्फत यो निकालेको जुन परिपत्र छ यसको लागि असाध्यै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। नेपालमा झन्डै 14,000 भन्दा बढी चर्चहरू छन्, 30 लाखभन्दा बढी क्रिस्चियनहरू छन्, विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरू छन्। हामीले यो देशमा के गरेका छैनौँ? शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, एउटा क्रिस्चियन मान्छेले एउटा गाउँमा खराब भएको व्यक्तिलाई असल बनाउँछ भने के खराब गर्यो? एउटा 10 जना ड्रग्स खाने व्यक्तिहरूलाई उसलाई यदि रिहाबमा ल्याएर नर्मल जीवन दियो र उसलाई फेरि आफ्नै कामकाजमा फर्काएर उसका बाबुआमाको आँखाको आँसुलाई पुछिदियो भने त्यो क्रिस्चियनले यो देशमा के खराब गर्यो? यो देशमा एउटा क्रिस्चियनले Saint Mary, Saint Xavier's, Don Bosco जस्ता स्कुलहरूबाट असल शिक्षा दिएको छ भने क्रिस्चियनले यो देशमा के खराब गरेको छ? United Mission to Nepal, UVN, विभिन्न सङ्घ संस्थाहरू छन्। यो देशमा भूकम्प गयो, कसले सबभन्दा धेरै काम गर्यो? आज जब चुनाव आउँछ नेताहरू आशीर्वादको लागि चर्च खोज्दै जान्छन्, त्यहाँ गएर धार्मिक आस्थाका गुरुसँग प्रार्थना गर्दैछ म चुनावमा जित्नु पर्यो भन्छन्। जब जितिसक्छन्, प्रमाणपत्र हातमा लिन्छन्, सदनमा पुग्छन्, मन्त्रालयमा पुग्छन्, अनि त्यही हिजो प्रार्थना गर्ने पास्टरलाई समातेर भित्र हाल्दै भन्छन्। यो कस्तो न्याय हो यो देशमा? क्रिस्चियनहरूमाथि किन यस्तो दमन हुन्छ? कारण के हो? त्यसकारण हामीले धेरै खपेका छौँ, हामीले धेरै सहेका छौँ, हामीले धेरै कुराहरू हाम्रो टाउकोमा आगोको भुङ्ग्रो हाल्दा पनि हामी बोलेका छैनौँ। तर अब समय यस्तो आएको छ कि हामीलाई अब हामीले बाइबल लिएर घरबाट चर्च जाँदा पनि धर्म प्रचार गर्यो भन्ने आक्षेप लगाइन्छ। बोल्न पाइँदैन, हिँड्न पाइँदैन, केही गर्न पाइएन। अघि भनिसके।
2072 सालको संविधानलाई पहिला प्रस्तावनामै हेर्ने हो भने त्यहाँ तीनवटा कुरा एकदमै प्रष्ट रूपमा लेखिएको छ। बहुभाषिक, बहुजाति र बहुधार्मिक र विभिन्नताको देश भनेर उहाँले त्यहाँ व्याख्या गर्नुभएको छ। त्यही संविधानको 26 को क धारामा मान्छेले अभ्यास गरिरहेको धर्म संस्कृतिलाई सुनिश्चित गर्न पाउने अधिकारहरू त्यहाँ दिएको छ। अनि नेपाल देश चाहिँ युएनको एउटा शान्ति क्षेत्रमा सिग्नेचर गरेको अथवा सहभागी राष्ट्र पनि हो। त्यसकारण नेपालमा अशान्तिको लागि, विकासको लागि विभिन्न किसिमको युएनबाट फन्डहरू आएर देश निर्माण गर्ने कामहरू पनि गरिन्छ। तर यी सबै कुरा बिर्सेर अहिलेको सरकारले जुन एउटा अल्पसङ्ख्यक धार्मिक समूह भनेर उहाँले छुटाउनु भयो, कुन अर्थमा छुटाउनु भयो हामीलाई थाहा छैन, कसरी छुटाउनु भयो त्यो पनि थाहा छैन। र यहाँनिर धार्मिक रूपमा अलिकति दबाव सिर्जना गर्न खोजेको हो कि दबाव पैदा गर्न खोजेको हो कि भन्ने कुराहरू हामीले प्रष्ट रूपमा त्यहाँ देखेका छौँ। अनि त्यो परिपत्रमा के लेखेको छ भन्दाखेरि उनीहरूले एउटा सम्मेलन गर्ने, धर्म प्रचार गर्ने अनि विभिन्न किसिमको क्रियाकलापमा सहभागी भएको भनेर त्यहाँ लेखिएको छ। मेरो घरको छेउमा सप्ताह चलेको अहिले 11 दिन हुन लागिसक्यो। हामी बिहान 4 बजे उठ्नुपर्छ, किनभने त्यो माइक बजिहाल्छ, बेलुका 11 बजीसम्म बजिरहन्छ। त्यो चाहिँ अल्पसङ्ख्यामा नपरेका धर्म भएकोले जे पनि गर्न पायो। तर एउटा विचार यो पनि राखिदिँदाखेरि राम्रो होला कि जस्तो मेरो सोचमा भयो। किन भन्दाखेरि धर्म यस्तो प्रकारले अँगाल्ने हो जुन धर्मले तपाईँको जीवनमा उन्नति गर्छ, समृद्धि गर्छ, सुशासन ल्याउँछ र आफ्नो अधिकार हितको लागि संरक्षण गर्छ, निश्चित गर्छ, त्यसलाई नै धर्म भन्ने हो। सायद यहाँ अल्पसङ्ख्या र सङ्गीतको धर्मको कुराहरू हुँदैन होला। अब त्यस्तै भन्ने हो भने चेपाङहरूलाई के भन्ने त? उनीहरू न जनसङ्ख्या छ, न धर्म छ, न ऊ छ राउटेहरूलाई। अनि यो विभिन्न किसिमको दृष्टिमा एउटा हेपाई भएको मैले देख्दछु। त्यसकारण म चाहिँ यो परिपत्रमा सरकारको ध्यान कहाँनिर खिच्न चाहन्छु भने संविधानलाई राम्रोसँग अध्ययन गरियोस्, देशमा सुशान्ति र समृद्धिको कुरा गर्ने हो भने सबैलाई अधिकार बराबर दियोस्। त्यो संविधान सबैको लागि हो, कसैलाई धर्मको नाममा दबाव नहोस्, आदिवासी जनजातिको रूपमा दबाव नहोस्, मानव अधिकारको रूपमा त्यहाँनिर दबाव नहोस्। यदि सरकारले यो कुराहरूमा ध्यान दिन सकेन भने उहाँलाई ख्याल राखोस्, याद होस्, संसारमा दुईटा कुरा डरलाग्दो हुन्छ। पहिलो कुरा, जातीय लडाइँ सरकारले ननिम्त्याओस्। दोस्रो, धार्मिक लडाइँ यो देशमा ननिम्त्याओस्। यदि सरकारले यी कुराहरूमा ध्यान दिन सकेन भने म एउटा राष्ट्रिय मानव अधिकार सरोकार केन्द्रको तर्फबाट विनम्र बिन्ती यो गर्न चाहन्छु, सरकारले अविलम्ब उहाँले गरेको निर्णय फिर्ता लिनुपर्छ। उहाँले जुन एउटा चिठी सबै जिल्लामा लेखियो त्यो सबै कुरामा फिर्ता लिनुपर्छ। एक होइन भने दुईटा कुरा सरकारले गर्नुपर्छ। पहिलो कुरा, नेपालको संविधानलाई च्यातेर बाल्नुपर्छ, किनभने त्यो पालन हुँदैन भने त्यो खस्रो पेपर लेखेर काम छैन। दोस्रो कुरा, यदि युएनको मानवाधिकार सम्बन्धीको धारा 18मा प्रष्टै रूपमा उहाँले साइन गर्नुभएको छ, कुनै पनि मानवताको लागि नेपालमा न कुल्ली, न मालिक, न धार्मिक, न अधार्मिक श्रम शोषणको कुराहरूदेखि लिएर मानवता अधिकारको कुराहरू त्यहाँ प्रष्ट रूपमा लेखिएको छ। र अन्तमा मैले धेरै बोलिरहनु जरुरी छैन, किनभने म पछि मेरा आदरणीय दाईहरू हुनुहुन्छ, सिनियर अगुवाहरू हुनुहुन्छ, उहाँहरूको भ्यू विचारहरू हामीले सुन्नुपर्छ। त्यसकारण म एउटा मानव अधिकारको तर्फबाट सरकारले यो देशमा शान्ति र सुव्यवस्था चाहन्छ भने यो उहाँले गरेको पत्रलाई फिर्ता लिनुपर्छ। होइन भने 15 देखि 20 लाख जनसङ्ख्यामा भएका क्रिस्चियनहरूले मुखमा दही जमेर बस्ने छैन, बुद्धिस्टहरूले मुखमा दही जमेर बस्ने छैन, किराँतीहरूले चुप लाएर बस्ने छैन, मस्त धर्महरूले चुप लाएर बस्ने छैन। हामी अल्पसङ्ख्यक धार्मिकहरूको एकताले यो देशमा परिवर्तन ल्याउने चेष्टा हामी गर्न चाहन्छौँ। शान्ति र सुव्यवस्थित आन्दोलन हामीले सुरु गर्न बाध्यता नबनाउनुहोस् भन्दै यो मेरो चेतावनी दिँदै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।